आज हामी कुराकानी गर्छौँ। ओके, केही छ तपाईँहरूलाई यो कुन नयाँ, सबैजना नयाँ त हुनुहुन्छ होला, नयाँ ग्रुप हो कि पुरानो हो? मलाई लाग्छ नयाँ ग्रुप होला।
नयाँ पनि हुनुहुन्छ, पुरानो पनि हुनुहुन्छ सर।
ए, पुरानो पनि हुनुहुन्छ?
हजुर।
नयाँ र पुरानो एक ठाउँ राखेर त अब कसरी पढाउने होला है? पुरानोले धेरै पढिसकेको हुन्छ, नयाँलाई एकदमै एकदमै।
पुरानो सेकेन्ड पेपर पढ्दै गर्नुभएको सर म्यामहरू हुनुहुन्छ।
ए ए ल, ओके, ए ल ठिक छ।
उहाँहरू चाहिँ हुनुहुन्छ, त्योभन्दा पुरानो चाहिँ हुनुहुँदैन।
ल, आज हामी सामाजिक विवाद तथा द्वन्द्व थर्ड पेपरको पहिलो खण्डको पहिलो सामाजिक विवाद तथा द्वन्द्व सोसल डिस्प्युट एन्ड कन्फ्लिक्टको बारेमा कुरा गर्छौँ। पुरानोलाई पनि अलिकति रिपिट हुनसक्छ। अब पुरानो भनेको सेकेन्ड थर्ड पेपर पढ्नु भएको छैन भने त यो सबै नयाँ नै हुन्छ। थर्ड पेपर केही पढ्नु भएको छैन छ भने पनि ब्रेन स्टर्मिङ चाहिँ नै हुन्छ यसले त्यसरी बुझौँ। अब नयाँ साथीहरूलाई चाहिँ नि नयाँको लागि अलिकति बुझ्दै जाने त्यो नै हुन्छ। सबभन्दा पहिला सामाजिक विवाद र द्वन्द्वमा परिचय र अवधारणा। आज म धेरै एक घन्टा मात्रै तपाईँहरूलाई क्लास लिन्छु, त्यस पछाडि किन भन्दाखेरि अब यो अलिकति आज सुरु गर्नलाई समय ढिलो पनि भयो, त्यसले गर्दाखेरि एक घन्टा जति लिन्छु र नयाँलाई अलिकति बुझ्न पनि समस्या हुन्छ, त्यसले गर्दाखेरि परिचय र अवधारणा पहिला यसको कन्सेप्चुअल कुराहरू बुझ्नुपर्ने हुन्छ र त्यसको साथसाथै इन्ट्रोडक्सन प्लस कन्सेप्ट दुईवटा कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसैले सोसल डिस्प्युट कन्फ्लिक्ट भनेको के त पहिला हेरौँ। समाजका मानिसहरूबीच रहने फरक धारणा, विचार, मान्यता वा प्राथमिकताका कारण उत्पन्न हुने मतभेद नै सामाजिक विवाद हो। सोसल डिस्प्युट भनेको के रहेछ त भन्दा मानिस मानिस बिचमा, समाजका मानिसहरू बिचमा विभिन्न कारणले मत भिन्नता हुन्छ, विचारहरू फरक हुन्छन्। कहिलेकाहीँ अब कारणमा जाउँला, कहिलेकाहीँ पोलिटिकल कारणले पनि विचारहरू फरक हुन्छन्, धारणा अथवा सोचहरू फरक हुन्छन्, मान्यताहरू फरक हुन्छन्, प्राथमिकताहरू फरक हुन्छन्। त्यो किसिमको फरकपनाको कारणले के हुन्छ, घरमै त कहिलेकाहीँ मतभेद हुन्छ भनेपछि एउटा समाजमा, सोसाइटीभित्र होइन, सोसाइटीभित्र त डिफ्रेन्ट किसिमबाट चाहिँ नि फरक किसिमका विचारहरू आउँछन् नि त, त्यसले मतभेद हुन्छ, प्रायोरिटीको कारणले मतभेद हुन्छ। कसैले सडक बनाउँ भनेर भन्ला, कसैले होइन खानेपानी चाहिँ बढी महत्त्वपूर्ण छ भन्ला, कसैले विद्यालय चाहियो भन्ला, कसैले होइन अस्पताल भन्ला, होइन, त्यो पनि हुनसक्छ। फरक धारणा, फरक विचार, कसैले पर्यावरणको संरक्षण गर्नुपर्ने कुरालाई जोड दिएला, कसैले चाहिँ नि अब कहिलेकाहीँ समाजका मान्छेहरू बिचमा विभिन्न कारणले काहीँ अब खेल मैदान बनाऊ भन्ने होला, काहीँ चाहिँ होइन त्यहाँ त त्यो गर्न हुँदैन भन्ने होला। यो विभिन्न कारणले कसैले बढी लाभ लिन खोज्ला होइन, जस्तो कुलो पानी छ त्यहाँ चाहिँ नि अर्को एउटाले चाहिँ नि बढी पानी खेततिर लगायो, अरूको खेतमा चाहिँ नि पानी पुगेन भने पनि विवाद हुन्छ। त्यो सबै कुराहरूले, सबै धारणा, विचार, मान्यता, प्राथमिकताका कारणले मतभेद उत्पन्न हुने विवाद हो। समाजमा विवाद बढ्दै जाने र सामाजिक अस्वस्थता, आशंका, अस्थिरता र हिंसात्मक अवस्थासँग सिर्जना हुने परिस्थिति सामाजिक द्वन्द्व हो। विवादभन्दा द्वन्द्व चाहिँ एक स्टेप फेरि अगाडि आउँछ होइन। विवाद बढ्दै गयो भनेदेखि कहिलेकाहीँ त हुन्छ नि झगडा केही स्वरूप पनि लिन सक्छ, मत भिन्नता मात्रै होइन, झगडै पनि हुन्छ, कुटाकुट पनि हुन्छ है, त्यो एकअर्काप्रति आशंका पनि हुन्छ, फलानाले चाहिँ यसो गर्ला कि भनेर। त्यो अवस्था चाहिँ द्वन्द्व हो, अस्वस्थ अवस्था, सामाजिक अस्वस्थ अवस्था चाहिँ द्वन्द्व हो। त्यसैले विवाद बढ्दै गएपछि द्वन्द्वको अवस्था सिर्जना हुन्छ। सामान्य धारणा, विचार, प्राथमिकताहरू फरक हुनु, विभिन्न विषयमा मतभेद हुनु चाहिँ विवाद हो। तर विवाद बढ्दै जाँदा जब हिंसात्मक अवस्थासँगै सिर्जना हुन्छ, कहिलेकाहीँ हामी सुन्छौँ नि धार्मिक कारणले कुनै मठ मन्दिर कुन ठाउँमा राख्ने, पूजा गर्ने विषयमा, सिँचाइको कारणले, खानेपानीको कारणले, जडीबुटी को माथिको चाहिँ पहुँचको कारणले विवादहरू भइरहेको हुन्छ। त्यो विवाद चाहिँ फेरि एउटा हिंसात्मक अवस्थामा पुग्नु सामाजिक द्वन्द्व हो। त्यसैले यो विवाद र द्वन्द्वलाई हामीले फरक, धेरै फरक कुरा होइन। विवाद बढ्दै गएपछि द्वन्द्व हुन्छ।
त्यसैले अब हामी पढ्दाखेरि के गर्छौँ भने द्वन्द्व र विवादलाई एकै ठाउँमा राखेर पढ्छौँ, किनभने विवादको लागि छुट्टै द्वन्द्वको लागि छुट्टै विषयवस्तु हुँदैन। विवाद र द्वन्द्व सँगसँगै आउन सक्छन्। विवादलाई ठिक ढङ्गले सेटल गरेपछि द्वन्द्व हुन पाउँदैन। त्यस कारणले गर्दाखेरि विवाद र द्वन्द्वलाई हामी सँगै अध्ययन गर्छौँ। त्यसैले एउटा डेफिनेसनमा यो विकिपेडियाबाट लिएको हो, social conflict is struggle for agency or power in society. समाजमा अधिकारको लागि, शक्तिको लागि जुन किसिमको स्ट्रगल हुन्छ, जुन सङ्घर्ष हुन्छ, त्यो नै को बढी पावर लिने, कसले बढी अधिकार लिने होइन, त्यो कारणले पनि द्वन्द्व हुन्छ। समाजमा शक्ति वा कुनै कुरामाथिको अधिकारका लागि हुने सङ्घर्ष नै सामाजिक द्वन्द्व हो। एउटा समाज र अर्को समाज, इन्टर सोसाइटी बिचमा हुने मतभेद पनि सामाजिक विवाद र द्वन्द्व हो। एउटा समाज भनेको एउटा भनौँ न, एउटा वडामा, वडाभित्रमा पनि विभिन्न सोसाइटी हुन्छ नि। समाज भनेको त के भन्दाखेरि त्यो कम्युनिटी, त्यो सोसाइटी भनेको के हो भने एउटा निश्चित एरियामा बसोबास गर्ने मानिसहरूको समुदाय हो। एक आपसमा चिनेको हुन्छ सोसाइटीमा, एक अर्का बिचमा इन्टरेक्सन भएको हुन्छ, चिनजान भएको हुन्छ, रिलेसन हुन्छ, त्यो चाहिँ नि सोसाइटी हो। एउटा सोसाइटी र अर्को सोसाइटी अर्कै ठाउँको समुदाय बिचमा पनि कहिलेकाहीँ द्वन्द्व हुन्छ। समाजमा विभिन्न विचार, रुचि, अपेक्षाका मान्छे हुन्छन्, विभिन्न विचारका मान्छे हुन्छन्, पोलिटिकल्ली पनि डिफ्रेन्ट आइडियोलोजीका मान्छे हुन्छन्, विभिन्न इन्ट्रेस्टका मान्छे हुन्छन्, विभिन्न एक्सपेक्टेसनका मान्छेहरू हुन्छन्। समाज बीच स्वार्थको विवाद, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रहेको हुनसक्छ। भनौँ न, एउटा समुदायले चाहिँ नि वडाको सेन्टर चाहिँ यता रहनु पर्ला भन्दा होइन, अर्कोले उता हुनुपर्छ भन्दा त्यसले पनि विवाद भइरहेको हुन्छ। यस विद्यालय भवन चाहिँ एउटा बनाउनु पर्ने भयो, कतातिर बनाउने, कुन वडामा बनाउने, वडाको पनि कुन पार्टमा बनाउने भन्ने बारेमा पनि विवाद भइरहेको हुन्छ कि। प्रहरी भवन चौकी कहाँ बनाउने, स्वास्थ्य चौकी कहाँ बनाउने, यस्तो कुराले पनि विवाद हुन्छन्। समाज स्वार्थका विवाद, कन्फ्लिक्ट इन्ट्रेस्ट पनि हुन्छ। आफूलाई फाइदा हुने कुराहरूमा कहिलेकाहीँ बिजुली बढी पाउने, पानी बढी पाउने होइन, सिँचाइ सुविधा बढी पाउने कारणले, कृषि उपजहरूमाथिको पहुँचको कारणले पनि चाहिँ द्वन्द्व भएर आउँछ। समाजमा रहेका व्यक्ति वा समुदायबीच अवसर, योगदान, विचार र प्राथमिकता रहने भिन्नताले मतभेद बढाउँछ र सो कारणले सामाजिक द्वन्द्वको अवस्था सिर्जना गर्छ। यो सामान्यतया विवाद र द्वन्द्वको परिचय भयो, परिचय इन्ट्रोडक्सनको पाटो भयो। धन्य माङजी, विवादको ठुलो स्वरूप। जब विवाद बढ्दै जान्छ, समाजका मान्छेहरूमा एक किसिमको डिबेट बढ्दै गइसकेपछि कुनै विषयमा फरक मतहरू, फरक विचारहरू सम्प्रेषण हुँदै जानु चाहिँ विवाद हो। तर त्यो विवाद बढ्दै गएर एउटा अलिक उग्र रूप लिन्छ, बोलचाल नै हुँदैन कहिलेकाहीँ होइन, कहिलेकाहीँ अर्कोलाई चाहिँ हानि नोक्सानी पुर्याउने कुराहरू हुन्छ, कहिलेकाहीँ कुटपिटमै उत्रिएलान् अथवा कुनै किसिमले अभद्र व्यवहार होला, त्यो चाहिँ नि द्वन्द्व हो। एसडब्लुओ विवाद र द्वन्द्वको उदाहरण, जस्तो कि अघि पनि मैले भनि नै रहेको छु, विवाद भन्ने चाहिँ मानिलिउँ न कुनै ठाउँमा खेल मैदान बनाउनु पर्ने भयो, समाजका मान्छेहरू विवादित भए, यतापट्टि होइन अर्को ठाउँमा चाहिँ बनाउनु पर्छ भन्ने एक थरी होला, क भन्ने ठाउँमा बनाउनु पर्छ, वडा नम्बर 1 मा बनाउनु पर्छ भन्ने होला कोही, कोही वडा नम्बर 2 मा बनाउनु पर्छ भन्ने, त्यहाँ विवाद हुन्छ, आफ्ना आफ्ना तर्कहरू राख्छन्, किन एकमा बनाउनु पर्ने कारण के हो, यहाँ धेरै मान्छेहरू यतापट्टि बस्छन्, त्यो होइन युवाहरूलाई सजिलो हुन्छ, बाटोको पनि नजिक पर्छ भन्दा एउटा, अर्कोले अर्को किसिमबाट भन्ला, त्यो चाहिँ विवाद हो। विचारको सम्प्रेषण गर्ने कुरा, धारणाहरू राख्ने कुरा, त्यो चाहिँ विवाद हो। तर त्यो विवाद अलिकति चर्किँदै गयो, धेरै मान्छे त्यसमा इन्भल्भ हुँदै गयो, विवादमा भनाभन हुन थाल्यो होइन, एकले अर्कोलाई अलिकति गाली गलौज गर्न थाले, कुटपिटै हुन थाल्यो भने द्वन्द्व हो। रेडियाजेटीले के लेख्नुभयो, न्यू स्टुडेन्ट हो, अब यसरी पढाइ यसरी लेख्ने, थर्ड पेपर यस्तो खाले हो भनेर नि भनिदिनु, सिधै पढाउनु भन्दा अघि यस्तो यस्तो छ यो थर्ड पेपर भन्ने सुरु गरिदिनु न सर भन्नुभएको छ। ठिक छ, अब तपाईँहरूको ओरिएन्टेसनमा भाग लिनु भएन क्यारे है, ओरिएन्टेसनमा चाहिँ नि पहिला ओरिएन्टेसन पनि भएको थियो नयाँ ग्रुपको, तपाईँ छुट्नु भयो जस्तो लाग्छ। ओरिएन्टेसनमा अलिकति कुराहरू आउँछ। थर्ड पेपरमा चारवटा पार्टहरू छन्, अरूमा जस्तै पहिले चाहिँ अब सामाजिक मामिला हुन्छ, त्यसपछि आर्थिक मामिला हुन्छ, त्यसपछि विकास सम्बन्धी मामिला, त्यसपछि वातावरण सम्बन्धी मामिला भनेर चारवटा पार्टहरू हुन्छ। र पहिलो पार्टबाट चाहिँ 30 मार्कको अथवा तिनवटा क्वेसनहरू आउँछ, 10 10 मार्कको 30 मार्कको हुन्छ। दोस्रो आर्थिक मामिलामा दुईवटा क्वेसन हुन्छ, 10 10 मार्कको 20 हुन्छ। तेस्रोमा तिनवटा तिनवटा क्वेसन हुन्छ, 30 मार्कको हुन्छ। चौथोमा दुईवटा क्वेसन हुन्छ, 20 मार्कको हुन्छ। यस्तो किसिमबाट डिजाइन गरिएको छ। कोर्स हेर्दा पनि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ यसको बारेमा। र पुरानो मोडलका क्वेसनहरू पनि अब हामीसँग क्वेसन एन्सरहरू त पर्याप्त जति पनि छ, तपाईँहरू भर्खर सुरु गर्नेहरूलाई त अहिले थाहा छैन। यसपालि चाहिँ फेरि परीक्षा समय नभएको कारणले पोहोरको ग्रुपले पनि पढिरहनु भएको छ, अहिले गत सालको ग्रुप पनि पढिरहनु भएको छ। गत सालको ग्रुपलाई हामी क्वेसन एन्सरै सेसनहरू गरिरहेछौँ, क्वेसन एन्सर भइरहेछ होइन। पुरानो विभिन्न क्वेसनहरू दिएर त्यसको एन्सर गर्ने, हेर्ने, छलफल गर्ने त्यो पनि भइरहेछ। त्यसले गर्दाखेरि अहिले सुरुवातमा चाहिँ सामान्य बुझ्दै जाने, फेरि यी कुराहरू चाहिँ रिपिट हुँदै जान्छ, फेरि स्पेसल कोर्सहरू हुन्छ, त्यसमा चाहिँ नि पार्टिसिपेट गर्दै जाने हो। एकैचोटिमा बुझ्न अलिक गाह्रो हुन्छ, तर तपाईँहरूले रिपिटेडली विभिन्न क्वेसन एन्सरहरू अब अलिक पछि गएपछि, अलि 1-2 महिना पढेपछि क्वेसन एन्सर सेसनहरू छुट्टै हुन्छ, अनि त्यसले गर्दा बढी बुझ्नलाई सजिलो हुन्छ। तपाईँहरू 5-6 महिनामा पर्फेक्ट भइहाल्नुहुन्छ। ल, अब सामाजिक विवाद या द्वन्द्वको सैद्धान्तिक कुराहरू गर्नुपर्छ। यो कन्सेप्ट भनेको के हो भने यसको अवधारणागत पक्षहरू, यसका केही सैद्धान्तिक कुराहरू, सैद्धान्तिक भन्ने बित्तिकै युनिभर्सल एक्सेप्टेड कुराहरू हुन्छन्। त्यो सामाजिक विवाद र द्वन्द्वका पनि केही सैद्धान्तिक कुराहरू छन्। मार्क्सिस्ट थ्योरी अफ कन्फ्लिक्ट भन्छ कि, Marxist theory of conflict, Karl मार्क्सको सिद्धान्त मार्क्सिस्ट थ्योरी अफ कन्फ्लिक्ट। यसमा चाहिँ समाजमा द्वन्द्व स्वाभाविक प्रक्रिया भन्छ कि द्वन्द्व हुन्छ नै, विचारहरूको मन्थन हुन्छ, द्वन्द्व भन्दा पनि विवाद हुन्छ। यसले कन्फ्लिक्ट भनेको विवादै भने हो। डिस्कस हुन्छ, डिस्कोर्स हुन्छ, आफ्ना धारणाहरू राखिन्छ, यो स्वाभाविक प्रक्रिया हो, यो आवश्यक पनि छ भन्छ कि आवश्यक छ। विवाद भएन कुनै कुरामा भनेदेखि त त्यो समाज रूपान्तरणै हुँदैन अरे कि। अनि समाजका अलिकति एलिटहरू हुन्छ नि, अलिक सम्भ्रान्तहरू, टाठा बाठाहरूले नै आफ्ना सबै कुराहरू लागू गराउँछन्। त्यसैले समाजका मान्छेहरूको सहभागिताको लागि, उनीहरूका आफ्ना विचार राख्नको लागि विवाद त हुन्छ नै, स्वाभाविक हो विवाद। अझ डेमोक्रेसीमा त विवाद हुन्छ, तर मार्क्सिस्ट थ्योरीले डेमोक्रेसीको कुरा गर्दैन। समाजमा विभिन्न वर्ग हुन्छन्, धनी वर्ग, गरिब वर्ग, सम्भ्रान्त वर्ग, कमजोर वर्ग हुन्छ। त्यहाँ वर्गीय द्वन्द्व हुन्छ भन्ने मान्यता राख्छ। धनीहरूको सोच एउटा हुन्छ, गरिबहरूको सोच एउटा हुन्छ, धनीहरूले आफ्नो इन्ट्रेस्ट पुरा गर्न खोज्छन् भन्ने कुरा हो मार्क्सिस्ट थ्योरीमा चाहिँ। सोसल इन्ट्रेक्सन चाहिँ गराउँछ, जे होस् श्रमिक वर्गले, किसान वर्गले पनि आफ्ना कुराहरू राख्न थाल्छ त्यहाँनिर, र त्यसले समाज परिवर्तनमा सघाउ पुग्छ। भन्छन् किसानहरूले हामीलाई सिँचाइ चाहिँ प्रायोरिटीमा राख्नु पर्यो होइन, कृषि उपजहरू बजारसम्म लान पाउनु पर्यो, त्यसको लागि व्यवस्था गर्नु पर्यो, कृषि सडक बनाउनु पर्यो भन्ला नि त किसानहरूले पनि। त्यस कारणले गर्दाखेरि इन्ट्रेक्सन, सोसल इन्ट्रेक्सन हुन्छ र त्यसले डेभलपमेन्टमा सहयोग गर्छ भन्ने मार्क्सिस्ट थ्योरी अफ कन्फ्लिक्ट हो। अर्को functional theory of social conflict भन्ने छ ट्यालकोट पार्सन्सको। उनले चाहिँ नि समाजमा हुने क्रियाकलापमा केही कमी कमजोरी हुन्छन्, जस्तो डेभलपमेन्टका कामहरू गर्दाखेरि कमी कमजोरी हुन्छन्, ती कमी कमजोरीले गर्दा समाजमा द्वन्द्व हुन्छ अरे कि। सबैलाई सन्तुलित ढङ्गबाट विकासका काम गर्नु पर्यो नि, सन्तुलित हुनु पर्यो, सबैको राय सल्लाह लिएर काम गर्नु पर्यो, कहीँ सडक बनाउने विषयमा पनि राय सल्लाह लिनु पर्यो, मान्छेहरूलाई भेला गराउनु पर्यो, कुराहरू सुन्नु पर्यो। त्यो गऱ्यो भने द्वन्द्व हुँदैन। तर त्यो नगरिकन एकचोटि गोप्य रूपले कुनै काम गरियो, समाजका कति मान्छेहरूलाई थाहै थिएन, उनीहरू सहभागी नै भएनन् भने त्यो बेलामा चाहिँ द्वन्द्व बढ्न सक्छ। त्यसैले केही कमी कमजोरीको कारणले, सोसल एक्टिभिटीमा हुने कमी कमजोरीको कारणले कहिलेकाहीँ के हुन्छ भने समाज विकृति, बोक्सीको न्युमा पनि झगडा भइरहेको हुन्छ कि दाइजोको न्युमा पनि समाजमा झगडा भइरहेको हुन्छ, ती कमी कमजोरीको कारणले पनि समाजमा द्वन्द्व हुन्छ अरे। सामाजिक क्रियाकलाप सञ्चालन क्रम हुने कमजोरीले द्वन्द्व सिर्जना गर्छ। समाजका मानिसहरूको बिचको सम्बन्ध, रुचि, प्राथमिकता आउने भिन्नताले द्वन्द्व निम्तिन्छ भन्ने अघि माथि कुरा गरेँ, ट्यालकोट पार्सन्सले चाहिँ नि यसरी भनेका छन्। कमी कमजोरीको कारणले द्वन्द्व हुन्छ। ठिक ढङ्गले सबैलाई राम्रो व्यवस्थापन, राम्रो व्यवहार, विकृतिहरूको अन्त्य गर्यो भनेदेखि द्वन्द्व आउँदैन भन्ने ट्यालकोट पार्सन्सको भनाइ हो। अर्को छ consensus theory of social conflict. यो डेभलप भएको थ्योरी हो। Consensus theory of social conflict अथवा सहमतिय आधारमा चाहिँ कुनै काम गरियो भने द्वन्द्व हुँदैन अरे। यसले समाजमा हुने विभिन्न विकासात्मक कार्य तथा सार्वजनिक वस्तु वा सेवाको उपभोग गर्ने सिलसिलामा आपसी सहमति निर्माण गर्नुपर्छ।
आपसी सहमति कुनै सार्वजनिक सेवा प्रवाहको सिलसिलामा पनि जस्तो खोप सेवा उपलब्ध गराउनु पर्यो, कहाँ बसेर खोप लगाउने त भन्ने कुरामा सहमति निर्माण हो भने समस्या हुँदैन। स्वास्थ्य चौकी कहाँ स्थापना गर्ने भन्ने कुरामा सहमति हो भने त्यहाँ कुनै समस्या आउँदैन। मतदाता नामावली सङ्कलनको कामलाई कसरी सहयोग गर्ने भन्ने कुराहरूमा चाहिँ छलफल भयो भने सहमति हुन्छ, त्यहाँ विवाद भइरहँदैन। नत्र राजनीतिक दलमा डिफ्रेन्ट पोलिटिकल पार्टीमा आबद्ध मान्छेहरू कन्फ्लिक्ट हुन्छ मतदाता नामावली सङ्कलनको कुरालाई लिएर पनि, हाम्रा मान्छे छुटे किन भन्ने कुराहरू आउँछ कि, त्यस्तो पनि हुन्छ। त्यस कारणले एउटा सहमति पद्धतिको निर्माणको माध्यमबाट समाजका मान्छेहरूलाई एउटा कन्सेन्सस सहमतिमा निर्माण गर्न सकियो भने चाहिँ द्वन्द्व हुँदैन र यदि केही विवादहरू भइरहेको पनि त्यसको परिणाम अथवा रिजल्ट चाहिँ पोजिटिभ हुन्छ, राम्रै कामको लागि हुन्छ भन्ने धारणा हो consensus theory of social conflict. त्यसपछिको दोस्रो पार्टमा सामाजिक विवाद र द्वन्द्वका कारणहरू के हुन्छन् त, अलिकति हाम्रो कन्टेक्स्टमा पनि हेर्नुपर्छ। सामाजिक विवाद र द्वन्द्वका कारण किन समाजमा द्वन्द्व हुन्छ, समाजमा विवाद या द्वन्द्व किन हुन्छ भन्ने कुरा हो यो। अब हाम्रै सन्दर्भमा हेर्ने भने पनि अब अरू पनि युनिभर्सलै कुरा हो, राजनीतिक कारणले पनि समाजमा द्वन्द्व हुन्छ, पोलिटिकल कारणले हुन्छ। राजनीतिक विचारधारा अनुरूप समाज र समाजका मानिस विभाजित भयो भने यसले सामाजिक विवाद र द्वन्द्व निम्त्याउन सक्छ। पोलिटिकल्ली एफेक्टेड भयो समाज, होइन, पोलिटिकल्ली डिभाइडेड भयो भने पनि समाजमा द्वन्द्व निम्ति हुन्छ, विवाद निम्ति हुन्छ। राजनीतिले डिफ्रेन्ट पोलिटिकल पार्टीसँग आबद्ध मान्छेहरूले आफ्नो धारणा विचारहरू राख्छन् र आफूलाई मन परेको पार्टीले कुनै गलत गरे पनि त्यो ठिकै हो भन्ने पनि हुन्छ। मानिसहरू विभाजित भयो भने त्यसले निम्त्याउँछ नि त। राजनीतिक संस्कार राम्रो नभएको हाम्रो जस्तो देशमा राजनीतिले सामाजिक विवादमा पनि ल्याउने गरेको छ। एउटा पार्टीको चाहिँ वडा अध्यक्ष वडा सदस्य छ भने उसले भनेको कुरा अर्को पार्टीकोले नमान्ने, यहाँनिर यसो गरौँ भन्दाखेरि नमान्ने, होइन, यहाँनिर चाहिँ फोहोर फाल्ने व्यवस्था चाहिँ यो ठाउँमा गरौँ भनेर वडा सदस्यले भन्यो, त्यो क भन्ने पोलिटिकल पार्टीको रहेछ भने ख पक्षले हुँदैन, त्यहाँ त कहाँ हुन्छ भनिहाल्छ। त्यस कारणले त्यो पोलिटिकल त्यसै झगडा हुन्छ, पोलिटिकल कन्फ्लिक्ट निम्तिराखेको हुन्छ। कुनै एउटा पोलिटिकल पार्टीहरूले कार्यक्रम गर्ने, अर्कोलाई गाली गर्ने, त्यो सोसाइटीमा चाहिँ के हुन्छ, मान्छे डिभाइडेड हुन्छ अनि अर्काको कुराहरू मन पर्दैन, अर्काका विचारहरू मन पर्दैन, होइन? र नागरिकले पाउने सुविधामा पनि विभेद हुन थाल्छ, यो त फलाना हाम्रो पार्टीको होइन भन्ने हुन्छ, उसलाई किन दिने, उसको खेतमा किन बढी पानी, उसलाई किन बिउ मल बिउ, यो त हाम्रो पार्टीको होइन भन्ने हुन्छ। त्यसो भइसकेपछि चाहिँ यसले समाजमा विभाजन ल्याउँछ, विग्रह ल्याउँछ अनि झगडा पनि हुन्छ, द्वन्द्वको अवस्था सिर्जना हुन्छ। दोस्रो चाहिँ समाजमा हुने विवाद द्वन्द्वको अर्को कारण आर्थिक कारण हो। आर्थिक कारण भनेको स्रोत साधनमाथिको पहुँच, उपयोग एवं वितरणका कारणले पनि सामाजिक द्वन्द्व निम्त्याउन सक्छ। रिसोर्सको कारणले हुन्छ, रिसोर्सको कारणले। कुनै विकास योजना सञ्चालन हुने भयो कम्युनिटीमा, होइन, त्यो केमा खर्च गर्ने? ल समुदायलाई चाहिँ अहिले छ नि स्थानीय सरकार सञ्चालन ऐन अनुसार पनि स्थानीय तहको चाहिँ नि बजेट तर्जुमा गर्दा नै कम्युनिटी लेभलमा पनि छलफल गर्नुपर्छ भनेको छ। कम्युनिटी लेभलमा छलफल गर्ने सिलसिलामा मानिसहरूका प्राथमिकता त फरक फरक हुन्छ। कसैले बाटो बनाउने, कसैले खानेपानीलाई जोड दिएलान्, कसैले स्वास्थ्यमा जोड दिएलान्, आफ्नो आफ्नो धारणा अनुसार जोड दिने कुरा हुन्छ नि। तर रिसोर्स त कम हुन्छ, भएको रिसोर्सलाई कहाँ उपयोग गर्ने भन्ने विषयमा पनि कहिलेकाहीँ विवाद भइरहेको हुन्छ। अब उपभोक्ता समिति बनाइदियो, उपभोक्ता समितिमै विवाद भइरहेको हुन्छ। त्यहाँ पनि कसको पक्षको उपभोक्ता समिति, को को सहभागी हुने भन्ने हुन्छ। विद्यालय व्यवस्थापन समिति गठन गर्ने सिलसिलामा विवाद भइरहेको हुन्छ। त्यो रिसोर्स मोबिलाइजेसनको कारणले के विद्यालयको स्रोत व्यवस्थापन उसैले गर्ने हुन्छ, यसमा विवाद हुन्छ। अब कुनै कम्युनिटीमा अब टोलहरूमा चाहिँ नि ढुङ्गा छाप्नको लागि बजेट आयो, अनि कतिपयले होइन ढुङ्गा किन छाप्नु पऱ्यो, ड्रेनेज बनाऊ पहिला भन्ने हुन्छ, होइन। बजेट अब पैसै आयो भनेदेखि त अझ केमा खर्च गर्ने भनेर पनि विवाद हुन्छ।
विकासका कार्यमा कसरी कहाँ प्राथमिकता निर्माण गर्ने, प्राकृतिक स्रोतको उपयोग कसले गर्ने, वन जङ्गलहरूको संरक्षणको कुराहरू, वेटल्यान्डहरूको संरक्षणको कुराहरू, घाँस दाउराको प्रयोग गर्ने सम्बन्धी कुराहरू, जडीबुटीमा चाहिँ नि जडीबुटीको प्रयोग गर्ने कुराहरू, कसले सङ्कलन गर्ने, कसले बिक्री गर्ने जस्ता कुराहरूमा पनि विवादहरू भइरहेका हुन्छ। यसले द्वन्द्व सिर्जना गर्छ, गरिरहेको छ। सामाजिक विकृतिका कारणले पनि द्वन्द्व सिर्जना हुन्छ। समाजमा हुने विकृतिपूर्ण कार्यहरू जस्तो कि सोसल मिसबिहेभहरू, दाइजो, बोक्सी, सामाजिक बहिष्करण, उच्च निचको भावना पनि समाजमा द्वन्द्व सिर्जना गर्छ। कसैलाई बोक्सीको आरोपमा चाहिँ नि हिंसा गरियो, हिंसात्मक कार्य गरियो, समाज डिभाइडेड हुन्छ। त्यो कसैलाई चाहिँ नि मन्दिरमा प्रवेश गर्न नदिएको कुनै समुदायलाई, त्यसमा विवाद भइरहेको हुन्छ, त्यसै कारणले हुन्छ। उच्च निचको भावना, ठुलो सानो, कुवा धाराको पानी प्रयोग गर्ने सिलसिला फलानुले चाहिँ गर्न नपाउने, फलानु जातिकाले गर्न नपाउने भन्यो भने के हुन्छ? कन्फ्लिक्ट सिर्जना हुन्छ। धेरै ठाउँमा त्यस्ता भएका पनि छन्। त्यसले जब समाजमा विकृति विसङ्गतिहरू हुन्छन् त्यो बेलामा चाहिँ कन्फ्लिक्ट अझ बढ्छ, बढी हुन जान्छ सोसाइटीमा। सांस्कृतिक कारणले पनि कहिलेकाहीँ द्वन्द्व निम्तिन्छ। धर्म, भाषा, चाडपर्व, रहनसहनको उचित व्यवस्थापन नहुँदा विविधता, डाइभर्सिटीले महत्त्व पाउन सकेन भने समाजमा विवाद। कहिलेकाहीँ धार्मिक कारणले विवाद भइरहेको हुन्छ नि, धार्मिक स्थलमा पूजापाठको विषयलाई लिएर विवाद भइरहेको हुन्छ नि, चाडपर्वमा चाहिँ नि बाटो नै रोकेर चाडपर्व मनायो भने अर्को समयले किन फलानाको चाडपर्वमा चाहिँ बिदा दिएको विषयमा विवाद हुन्छ कहिलेकाहीँ। त्यसले गर्दाखेरि हाम्रो जस्तो सोसियो कल्चरल डाइभर्सिटी भएको मुलुकमा चाहिँ नि सामाजिक विवाद द्वन्द्व सिर्जना हुन सक्छ। त्यसै गरी सामाजिक सेवा सुविधाको कारणले पनि द्वन्द्व हुन्छ। जस्तो प्रशासनिक केन्द्र कुन ठाउँमा राख्ने होइन, प्रहरी इकाइ राख्नुपर्ने भयो, कतातिर राख्ने, कसकोमा राख्ने, कसको नजिक राख्ने, वडा कार्यालय कता राख्ने, स्वास्थ्य चौकी कति राख्ने आदि कारणले पनि सामाजिक विवाद द्वन्द्व सिर्जना भएको पाइन्छ। यसले गर्दाखेरि सामाजिक विवाद र द्वन्द्वका कारणहरू पहिचान गर्दै भन्ने प्रश्न आउँदाखेरि हामीले यसरी राजनीतिक कारणले सामाजिक विवाद द्वन्द्व सिर्जना हुन्छ, आर्थिक कारणले द्वन्द्व सिर्जना हुन्छ, साह्रो हुनसक्छ, सामाजिक विकृतिका कारणले हुनसक्छ, सांस्कृतिक कारणले हुनसक्छ, प्रशासनिक सेवा सुविधा उपभोग गर्ने सिलसिलामा चाहिँ नि विवाद र द्वन्द्व भइरहेको हुन्छ। यसरी यो पाँचवटा कारणहरू मुख्यतया सामाजिक विवाद द्वन्द्वका कारणहरू हुन्। अब सामाजिक विवाद र द्वन्द्वले के प्रभाव पार्छन् त अर्को प्रश्न हुनसक्छ। सामाजिक द्वन्द्वको परिचय दिनुहोस्, सामाजिक विवाद र द्वन्द्वको परिचय दिनुहोस्, सामाजिक विवाद र द्वन्द्वका कारण पहिचान गर्दै यसका प्रभावहरूबारे आफ्नो धारणा व्यक्त गर्नुहोस्। यही क्वेसन भइहाल्यो, यही क्वेसन भइहाल्छ। एक मिनट है। सामाजिक विवाद र द्वन्द्वका प्रभावहरूमा पहिलो त सकारात्मक प्रभाव हेरौँ। विवाद द्वन्द्वका सकारात्मक प्रभाव पनि हुन्छ। विवाद द्वन्द्व अलिकति द्वन्द्व हिंसात्मक भयो भने चाहिँ त्यसलाई पोजिटिभ मानिँदैन होइन, तर अब अलिकति भनाभनको स्थिति मात्रै छ भने कहिलेकाहीँ त्यसले पनि केही पोजिटिभनेस पनि दिन्छ, पोजिटिभ भाइब पनि दिन्छ कि। विवादले त धेरै पोजिटिभ दिन्छ नै। यसका सकारात्मक प्रभाव के हुनसक्छ भने विकास निर्माण, सार्वजनिक सेवा, सार्वजनिक सम्पत्ति, सामाजिक सांस्कृतिक क्रियाकलाप जस्ता क्षेत्रमा सामाजिक चासो, छलफल वा अन्तर्क्रिया हुन्छ कि। कसैले क्वेसनै रेज गरेन भने अथवा लोकतन्त्रमा के भइन्छ भने questionless society, questionless situation हुनु हुँदैन। कुनै गरिएको काममा क्वेसन रेज गर्ने त समाजको अधिकारै हो, त्यसले क्वेसन रेज गर्न पाउनुपर्छ, आफ्नो ओपिनियन राख्नुपर्छ, पाउनुपर्छ। त्यो त स्वाभाविक हो, डिबेट हुने कुरा त होइन, डिबेट हुने कुरा चाहिँ नि स्वाभाविकै हो।
एयरपोर्ट कता बनाउने भन्ने कुरामा बहस, अन्तर्क्रिया, छलफल हुने त स्वाभाविकै हो। देशको संसदमा त विवाद भइरहेको हुन्छ। भनेपछि समाजमा, एउटा सामाजिक परिवेशमा, एउटा कम्युनिटीमा विवाद हुने त स्वाभाविकै हो, होइन? विकास निर्माणका कुराहरूमा विवाद भयो भनेदेखि कसले कति योगदान गर्ने भन्नेमा विवाद हुन्छ। त्यहाँ होला नि अलिकति राम्रो आय आर्जन भएका मान्छेहरूले अलिक बढी कन्ट्रिब्युसन गर्नुपर्छ। मानिलिउँ कुनै अब सानो गल्लीमा ढुङ्गा छाप्ने नै छ भने पनि अलि हुने मान्छेहरूले बढी कन्ट्रिब्युसन गर्नु पऱ्यो, अलि नहुनेले कम कन्ट्रिब्युसन गर्नु पऱ्यो। त्यो कुराहरू उठ्छ नि त। त्यसले गर्दाखेरि त्यो विवाद त स्वाभाविक हो। विवाद भन्ने छलफल हो, इन्टरेक्सन हो, विचारहरू राख्ने हो। विकास योजना तर्जुमा गर्दाखेरि पनि यसरी गरौँ, त्यसरी गरौँ या यसरी नगरौँ भन्ने हुनसक्छ नि त। त्यसले गर्दाखेरि विकास निर्माण, सार्वजनिक सेवा, सार्वजनिक सम्पत्ति, सार्वजनिक सामाजिक सांस्कृतिक क्रियाकलाप जस्ता क्षेत्रमा सामाजिक चासो, छलफल र अन्तर्क्रिया हुन्छ नि। त्यो इन्टरेक्सन स्वाभाविक हो। त्यसले लोकतन्त्रलाई बलियो बनाउने हो। त्यसले चाहिँ नि नागरिकहरूलाई पनि इम्पावर गर्छ क्या, आफ्नो कुराहरू राख्ने, छलफल गर्ने, इन्टरेक्सन गर्ने क्यापासिटी चाहिँ इन्हेन्स गर्छ उसले। त्यसले गर्दा यो सकारात्मक कुरा हो लोकतान्त्रिक पद्धतिमा। त्यसै गरी विवाद र द्वन्द्वको कारणले सामाजिक विकृति, विसङ्गति, सामाजिक विभेदको अन्त्य गर्न सघाउ पुग्छ। कसैले पनि सामाजिक विकृति हत्तपत्त गर्न सक्दैन, कसैलाई कसैको अनुचित किसिमबाट आलोचना गर्ने, जात जाति भाषा धर्म भूगोलको आधारमा कसैलाई विभेद गर्ने होइन, त्यो हुन सक्दैन। दाइजो प्रथाहरू, बोक्सी प्रथाहरू, छाउपडी प्रथाहरू, यस्तोको विरुद्धमा पनि आवाजहरू उठ्न थाल्छ क्या सोसाइटीमा। अनि यस्ता विकृति विसङ्गतिहरू हटाउन घटाउनुको लागि चाहिँ मद्दत पुग्छ। आर्थिक भौतिक स्रोत साधनको बाँडफाँड हुने विभेदको अन्त्य गरी समानता कायम गर्न सहयोग पुग्छ। अब कुनै सोसाइटीले चाहिँ केही पनि सुविधाहरू नहुने, सबै एउटा अलिकति पहुँच भएको सोसाइटीमा पहुँच भएका मान्छेहरूले मात्रै लाभ प्राप्त गर्न सक्ने अवस्था रहेछ भने चाहिँ त्यस्तो किसिमको कुराहरू चाहिँ अन्त्य हुन्छ र ब्यालेन्स डेभलपमेन्टमा पनि सघाउ पुग्छ क्या यसले, सन्तुलित विकासको लागि पनि। मानिलिउँ भने एउटा खोला, सानो खोल्सा पारीको गाउँमा चाहिँ स्वास्थ्य चौकी राखियो भने वारीको गाउँमा प्रहरी चौकी राखिदिने होइन। वडाको सेन्टर एका ठाउँमा छ, एउटा टोलमा छ वडाको सेन्टर भने अर्को टोलमा विद्यालय भवन नयाँ बनाउनु पर्यो भने त्यसरी गर्न सकिन्छ है। यसरी यसले सन्तुलित विकासको लागि पनि सघाउ पुर्याउँछ। यदि विवादै नहुने, केही विषयमा कोही पनि नबोल्ने भइदिए त मान्छेहरू जो अब अलिकति एलिट हुन्छ नि, अलिक सम्भ्रान्त, अलिक सक्षम, अलिक बुझ्ने, अलिक पहुँच भएका मान्छेहरूले त सबै कुराहरू आफ्नो अनुकूलको गरिहाल्छन् नि। त्यसैले सोसल डिबेट त स्वाभाविक प्रक्रिया हो। सामाजिक विकासका कार्य पारदर्शी हुन्छन्। डिबेट भइसकेपछि जस्तो कि कुनै विकास निर्माणको लागि कति बजेट आयो, कति खर्च भयो, कति बाँकी छ भन्ने प्रश्न उठाइयो भनेदेखि त्यसले के हुन्छ भने विकासमा पारदर्शिता पनि कायम हुन्छ। जस्तो अब सानो कुनै सानो चाहिँ नि भनौँ न पुल पुलेसो बनाउनु पर्यो या त सानो बाटो बनाउनु पर्यो अथवा कुनै कृषि फार्मको विकास गर्नु पर्यो, कुनै औद्योगिक ग्रामको विकास गर्नु पर्यो, कुनै सिँचाइ कुलो बनाउनु पर्यो, त्यसको लागि कति बजेट आएको छ, कति खर्च भयो, कति बाँकी छ, यो किन यसमा खर्च नभएको हो, त्यहाँ डिबेट उत्पन्न हुने बित्तिकै के हुन्छ भने यो यसरी भएको हो, यति बजेट आएको थियो, यति खर्च भयो, यति बाँकी छ भन्ने कुराहरू चाहिँ पारदर्शी हुन्छ नि त। अनि सबैले थाहा पाउनुहुन्छ। सुशासन प्रवर्धनमा पनि यसले चाहिँ सघाउ पुर्याइराखेको अवस्था हुन्छ। समाजमा निर्णय गर्ने क्षमताको विकास, डिसिसिभ पावर हुन्छ, मान्छेहरू इम्पावर हुन्छ, मान्छेहरूको बुझ्ने क्षमताको विकास हुन्छ, बुझ्ने क्षमताको विकास भइरहेको हुन्छ होइन, इम्पावर हुन्छ, जसले गर्दाखेरि विषयवस्तुहरू बुझ्छन्, थाहा हुन्छ। यसले सोसल लिडरसिपको डेभलप पनि गराउँछ। मान्छेहरूको इन्ट्रेक्सन गर्ने क्यापासिटीले के गर्छ, लिडिङ पावर चाहिँ नि बढाएर लैजान्छ, लिडिङ पावर बढाएर लैजान्छ, त्यो पनि राम्रै कुरा हुन्छ। सामाजिक सांस्कृतिक रूपान्तरणमा सहयोग पुग्ने, सोसल ट्रान्सफर्मेसनमा सहयोग गर्छ यसले, समाजलाई चेन्ज ल्याउनको लागि होइन, समाजमा राम्रा कुराहरूको अभ्यास हुनुको लागि, राम्रा काम गर्नुको लागि, सामाजिक सृजनशीलताको विकास पनि गराउँछ। यसरी पोजिटिभ पार्टहरू छन् विवाद र द्वन्द्वबाट सिर्जना हुने पोजिटिभ पार्ट। नकारात्मक कुराहरू पनि हुन्छ। खास गरेर अब द्वन्द्व बढ्दै गयो भनेदेखि नेगेटिभ पार्टहरू चाहिँ नि, नेगेटिभ कुराहरू बढी हुन्छन् नि। द्वन्द्व बढ्दै जाँदाखेरि नेगेटिभ कुराहरू चाहिँ नि बढी हुन्छन्। व्यक्तिगत सामूहिक मनमुटाव भई सामाजिक सहकार्य हुन छोड्छ। कहिलेकाहीँ विवाद द्वन्द्व बढ्दै गयो भने के हुन्छ भन्दाखेरि मनमुटाव बढ्दै जान्छ, रिसिबी बढ्दै जान्छ। अनि कुनै अब भनौँ न गाउँघरमा त अझ मानिसहरू मिलेर चौतारो बनाउने, मानिसहरू मिलेर धार्मिक स्थल बनाउने, मानिसहरू मिलेर सरसफाइ गर्ने, यो हुन्छ नि। ती सोसल एक्टिभिटीहरू अर्कोको नै हुँदैन, अर्काको पर्व मेलामा जाने प्रवृत्ति नै हुन छोड्छ। त्यसले गर्दाखेरि सोसल इन्टरेक्सन, सोसल कोलाबोरेसनमा चाहिँ नै कमी आउँछ, त्यो खतरा हुन्छ। त्यसै गरी विवाद र द्वन्द्व बढ्न सामाजिक हिंसाको अवस्था समेत, एउटा भाइलेन्सको स्थिति, कहिलेकाहीँ जाति आधारमा, धार्मिक आधारमा, भौगोलिक आधारमा कन्फ्लिक्टहरू सिर्जना नहोलान् भन्न सकिँदैन यदि चाहिँ नि द्वन्द्व बढ्दै गयो भनेदेखि। विकास योजना तर्जुमा कार्यान्वयन सामुदायिक विकास निर्माणका कार्यमा गतिरोध हुने, होइन, डेभलपमेन्टका कामहरू पनि हाल्ट हुने, रोकिने, मान्छेहरू बिचमा मनमुटाव भएर डेभलपमेन्टका एक्टिभिटीहरू नै रोकिने अवस्थाको पनि सिर्जना हुनसक्छ। यस्ता पनि बिचबिचमा घटनाहरू हुने गर्छन्। त्यसै गरी व्यक्तिगत, सामूहिक र सामुदायिक स्वार्थले जातीय, भाषिक, धार्मिक सहिष्णुता, समाजका मा मिलेर बसेका मान्छेहरू बिचमा बेमेल हुने अवस्था हुन्छ। जस्तो हाम्रोमा धार्मिक सांस्कृतिक रूपले एक आपसमा चाहिँ नि सहिष्णुता छ नि, एकले अर्कोलाई सम्मान गर्ने, अर्काको चाडपर्वमा पनि रमाउने, अर्को चाडपर्वमा बधाई दिने, शुभकामना दिने, यो जुन हाम्रो परम्परा छ त्यसमा चाहिँ नि कमी आउने खतरा हुन्छ कि, त्यो कमी आउने खतरा हुन्छ। सरकारी तहबाट सञ्चालन हुने विकासका कार्यमा अवरोध आउने, जसले गर्दा थप कार्यक्रममा बजेटै विनियोजन नहुने अवस्था हुन्छ। जस्तो सरकारले कुनै बजेट विनियोजन गरिदिएको छ तर त्यो पैसा नै खर्च नहुने, समाजका मान्छेहरू मिलेर बस्नु पऱ्यो नि। जस्तो कि नगरपालिकाले अब सडकमा ढुङ्गा छाप्नको लागि 60% नगरपालिकाले दिने, 40% पिपुलले उठाउने हुन्छ। अब मानिसहरू आफै झगडा गर्न थाले सोसाइटीका मान्छेहरू बिचमा भनेदेखि त उनीहरूले पैसा उठाउनु पनि सक्दैन, होइन, अनि विकासका कार्यहरू रोकिने अवस्था सिर्जना हुन्छ। सार्वजनिक सेवाहरू पनि अवरुद्ध हुने, झगडा विवाद भयो भने पब्लिकले पाउने सर्भिसहरू, डिफ्रेन्ट किसिमका सर्भिसेसहरू पनि रोकिने अवस्था सिर्जना हुन्छ। शान्ति सुरक्षामा चुनौती हुने नै भयो, शान्ति सुव्यवस्था कमजोर हुन्छ, शान्ति सुरक्षाको अवस्था कमजोर हुन्छ। र मानव विकासको नकारात्मक अवस्था सिर्जना हुन्छ। ह्युमन डेभलपमेन्टमा यसले चाहिँ नि लाई कमजोर बनाइदिन्छ, ह्युमन डेभलपमेन्टलाई कमजोर बनाउँछ, मानव विकासको पक्ष कमजोर बन्छ। यसरी नेगेटिभ इम्प्याक्टहरू पनि रहिरहेको हुन्छन्। अब सामाजिक द्वन्द्व व्यवस्थापनको उपायहरू के हुन्छन् त? विवाद र द्वन्द्व दुईटैका व्यवस्थापनको उपायहरू के हुन्छन् त? दुईटै पार्टबाट हेर्नुपर्छ। सामाजिक द्वन्द्व व्यवस्थापनका लागि सबै तहका सरकारी निकाय, स्थानीय राजनीतिक दल, नागरिक समाज, नागरिक अगुवाहरूको भूमिका रहन्छ। सबैको भूमिका हुन्छ। द्वन्द्व व्यवस्थापकहरूले देहायको उपाय गर्नुपर्छ। द्वन्द्व व्यवस्थापक भने चाहिँ को हुन् भन्दाखेरि समाजमा हुने द्वन्द्व या विवादलाई व्यवस्थापन गर्ने भनेको सरकारी निकायहरू, स्थानीय राजनीतिक दलहरू, नागरिक समाज, नागरिक अगुवाहरू, सोसल लिडर के समाजमा अलिक जान्ने बुझ्ने बुजुर्गहरू हुन्छ नि, उनीहरूको भूमिका हुन्छ। यी द्वन्द्व व्यवस्थापकहरूले देहायको काम गर्नुपर्छ। SWO विवादलाई द्वन्द्वको जननीको रूपमा लिइन्छ। विवादको समुचित समाधान नहुँदा यो द्वन्द्वतर्फ उन्मुक्त हुन्छ। त्यसले विवाद र द्वन्द्वबीच सीमाङ्कन गर्न कठिन छ। विवाद र द्वन्द्वबीच रहेको समानता र भिन्नता उल्लेख गर्दै कहाँबाट विवाद सकिने र कहाँबाट प्रारम्भ हुन्छ, कहाँबाट आयो यस्तो खालको क्वेसन सोधेको क्वेसन हो कि आफै बनाएको हो? यो धेरै धेरै यसमा चाहिँ नि डिफ्रेन्सिएट गर्नुपर्ने हुँदैन। विवाद स्वाभाविक प्रक्रिया हो। विवाद चाहिँ कुनै पनि विषयलाई लिएर आफ्ना विचारहरू, धारणाहरू हुन्छन्, मानव मान्छेका आफ्ना मूल्य मान्यताहरू हुन्छन्, आफ्ना प्रिफरेन्सेसहरू हुन्छन्, आफ्नो ओपिनियन हुन्छ। त्यो ओपिनियनहरूको, त्यो प्रिफरेन्सहरूको, त्यो भ्यालु सिस्टमको बिचको इन्ट्रेक्सन चाहिँ नि विवादको अवस्था हो। त्यो विवाद स्वाभाविक प्रक्रिया हो, सोसल डिस्प्युट हुन्छ नै। तर त्यो जब विवाद चाहिँ ठिक ढङ्गले सेटल हुँदैन, विवाद भएर एउटा कन्सेन्सस सहमति निर्माण हुँदैन, विवाद बढ्दै जान्छ, विवादको ठिक ढङ्गले म्यानेज हुँदैन, एड्रेस गर्न सकिँदैन सबैका धारणाहरूलाई, त्यो स्थितिमा के हुन्छ भने अलिकति द्वन्द्वतर्फ जान्छ, द्वन्द्वतर्फ जान्छ। द्वन्द्वका पनि डिफ्रेन्ट स्टेप्सहरू छन्। द्वन्द्वमा पनि के हुन्छ भन्दाखेरि अब कोही भनाभन होला, अलिकति रिसिभी होला, होइन, रिसिभी होला, बोलचाल नै बन्द होला, अथवा भनाभनमा पनि अलिकति दुर्व्यावहारिकता हुन्छ नि, नराम्रो शब्दहरूको प्रयोग गर्ने, होच्याउने त्यो अवस्था होला। त्यसपछि हात हालहालकै स्थिति पनि हुनसक्छ कि। त्यसले द्वन्द्वकै पनि विभिन्न चरणहरू पार हुन्छ नि त, अनि मात्रै छ। त्यसैले गर्दाखेरि अब यसलाई छुट्टै छुट्टै विवादको फरक, द्वन्द्वको फरक गरिरहनु पर्दैन, सँगसँगै लेख्ने हो। स्टेज प्रोसेस सोसल कन्ट्रोल त ठिक छ, आउँदैछ है त, यो नआएको कुरामा मात्रै गरौँ। द्वन्द्व व्यवस्थापनका उपायहरू। समाजको बनोट, विविधता, अवस्थाअनुसार सबैलाई समान दृष्टिकोणले हेर्ने, सबै जाति, भाषा, धर्म, संस्कृति, भूगोलका मानिसहरूलाई समान दृष्टिकोणबाट हेऱ्यो भने द्वन्द्वको अवस्था आउँदैन। सबै मान्छेहरूलाई इक्वल व्यवहार गर्न सकियो भने द्वन्द्वको स्थिति आउँदैन। सामाजिक विकासका प्राथमिकता निर्धारण गरी सोही अनुरूप आर्थिक स्रोत साधन परिचालन गर्ने। सोसल डेभलपमेन्टका प्रायोरिटीहरू के हुन्? समाजमा सडक, सिँचाइ, खानेपानी, विद्यालय, स्वास्थ्य के के चाहिने हो एउटा लिस्टिङ गर्ने, कम्युनिटीमा छलफल गर्ने, त्यो छलफल गरेर यी कार्यक्रमहरू चाहिँ नि सञ्चालन गर्ने भन्ने हो भने र स्रोत परिचालन पनि त्यही किसिमले नै गर्ने हो भने चाहिँ विवाद है आउँदैन, त्यसले द्वन्द्व पनि हुँदैन। राजनीतिक, जातीय, धार्मिक लगायत आधारमा विभेदपूर्ण व्यवहार नगर्ने, कसैलाई पनि डिस्क्रिमिनेट नगर्ने, पोलिटिकल्ली पनि कसैलाई डिस्क्रिमिनेट नगर्ने, कोही पोलिटिकल एफिलिएटेड छ कसैप्रति भने पनि त्यसैको आधारमा फरक धारणा नराख्ने, जातीय धार्मिकमा त गर्नै भएन, विभेदपूर्ण व्यवहार नगर्ने, स्रोत साधनको बाँडफाँड समानता कायम गर्ने र पारदर्शितालाई अवलम्बन गर्ने, कुन कामको लागि कति बजेट आएको छ भन्ने कुरा प्रश्न गर्ने। जस्तो उपभोक्ता समिति मार्फत कुनै काम गराउनु छ भने उपभोक्ता समिति कति बजेट छ त भन्ने कुरा प्रश्न गर्नु पर्यो। यसमा स्थानीय तहको, वडाको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। विकासात्मक कार्यमा नागरिक सहभागिता र समानता बढाउने, विकास योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन लगायतका होल स्टेप्स अफ डेभलपमेन्ट प्रोसेसमा चाहिँ नि नागरिकहरूको सहभागिता, सम्बद्ध पक्षको सहभागिता, उनीहरूको विचार धारणा बुझ्ने, गुनासो सुनवाईको व्यवस्था गर्ने, पब्लिक हियरिङ गर्ने, यो सारा कुराहरूमा समानता बढाउने हो र उनीहरूकै नेतृत्वमा सानातिना डेभलपमेन्टका वर्क चाहिँ नागरिकहरूकै नेतृत्वमा एउटालाई अध्यक्ष बनाइदिने, समितिको एउटालाई उपाध्यक्ष बनाइदिने, उनीहरूलाई सदस्य हुन्छन्, उनीहरूले सञ्चालन गर्छन्, त्यो लिडिङ पावर पनि उनीहरूलाई दिने। सबै धर्म, भाषा, कला, साहित्य, संस्कृतिको संरक्षण प्रवर्धन गरेर विविधता व्यवस्थापन गर्ने। त्यसो भएपछि कसैले चित्त दुखाउनु पर्ने अवस्था हुँदैन। सबै धर्म, भाषा, कला, साहित्य, संस्कृतिको संरक्षण र प्रवर्धन गरी विविधता व्यवस्थापन गर्ने। सबैको समान पहुँच, सहभागिता र एकतामा जोड दिने, त्यसले पनि विवादको अवस्थै आउँदैन। यी कुराहरू चाहिँ निरोधात्मक प्रिभेन्टिभ मेजर्स, विवाद र द्वन्द्व आउनै नदिने उपायहरू। अब आउनु त आउँछ नै, विवाद हुन्छ, विवाद बढ्छ पनि कहिलेकाहीँ कहिलेकाहीँ समाजमा द्वन्द्वको अवस्था पनि हुन्छ। जति प्रिभेन्टिभ मेजर्सलाई फलो गरे पनि समस्याहरू त आउँछन् नै, केही न केही मात्रामा, कम हुने मात्रै हो। त्यसले गर्दाखेरि उपचारात्मक उपाय, क्युरेटिभ मेजर्स पनि हुन्छ।
समाजमा कुनै विवाद र द्वन्द्व सिर्जना भए सोको कारण पहिचान गर्ने हो। के कारणले समाजमा विवाद भइरहेछ? कुनै विकास निर्माणको प्राथमिकताका कारणले हो कि कसैले गर्नुपर्ने कन्ट्रिब्युसन स्रोत उठाउनु पर्ने कारणले गर्दा हो कि एउटा वन जङ्गलको काठ दाउरा चाहिँ नि एकातिरको मान्छेहरूले मात्रै पायो भन्ने आधारमा हो कि के कारणले हो? कज चाहिँ पहिचान गर्नुपर्छ। कसले पहिचान गर्ने भन्दा सोसल लिडरहरू, अगुवाहरू, वडा समितिहरू, स्थानीय तहहरू, राजनीतिक दलहरूले गर्ने हो कि गर्ने। समाज र समाजभित्रका मानिसबिच छलफल र अन्तर्क्रिया गर्ने। विवाद र द्वन्द्व आएपछि त्यसमा पनि छलफल गर्नु पर्यो। समुदायका मान्छेहरूमा छलफल गराउने, प्रतिनिधिहरूबिचमा छलफल गराउने, विवाद समाधानका लागि सामाजिक समर्थन प्राप्त गर्ने। दुईटा पक्षबिचमा विवाद छ भने त्यो विवाद समाधान गर्नको लागि कुन उपाय ठिक हो त भन्ने छलफल पनि हुन्छ र यो उपाय हो भन्ने भइसकेपछि समाजका मान्छेहरूको समर्थन पनि प्राप्त गर्ने हो। ठिक छ, यहाँ स्वास्थ्य चौकी यसपालि बनाइयो, ठिक छ, अर्कोपट्टि अर्को ठाउँमा बनाउँला भनेर एउटा सोल्युसन निकालियो भने त्यसमा सबैको समर्थन प्राप्त गर्ने। गलत क्रियाकलाप गरी सामाजिक विवाद द्वन्द्व बढाउन खोज्नेलाई कारवाही गर्ने। जो भड्काउ खालका मान्छे नि हुन्छन् नि समाजमा, जे गरे पनि नेगेटिभै मात्रै कुरा राखिराख्ने, त्यस्तालाई चाहिँ कारवाही पनि गर्ने। तिनले भड्काउँछन्, सोसल कन्फ्लिक्ट बढाउँछन्। सामाजिक व्यवस्था द्वन्द्व व्यवस्थापन सहयोग गर्नलाई चाहिँ नि प्रोत्साहित गर्ने। यो क्युरेटिभ एक्सन हो, क्युरेटिभ मेजर्स। द्वन्द्व या विवाद भइहालेमा त्यसलाई कुशलतापूर्वक समाधान गर्ने हो। समाजमा विवाद र द्वन्द्वको सिर्जना हुनु स्वाभाविक हो, यो स्वाभाविक प्रक्रिया हो। यसलाई कुशल ढङ्गले व्यवस्थापन गरेमा मात्र सामाजिक गतिशीलता बढ्छ र समाज अग्रगमनमा जान सक्ने हुन्छ। यो कुरा चाहिँ द्वन्द्व, सामाजिक विवाद र द्वन्द्व व्यवस्थापनका तरिका या उपायहरूमा निरोधात्मक प्रिभेन्टिभ र उपचारात्मक क्युरेटिभ, यी दुईटै मेजर्सहरूलाई चाहिँ हामीले राख्न सक्छौँ। अब तपाईँहरूले यहाँ क्वेसनमा सोधेको सोसल कन्फ्लिक्टका टाइप्सहरू भनेको त अब अघि जुन कजमा हामी गयौँ नि, राजनीतिक कारणले हुने द्वन्द्व, आर्थिक कारणले हुने द्वन्द्व, प्रशासनिक सेवाको कारणले हुने द्वन्द्व, समाजमा विकृति विसङ्गतिको कारणबाट चाहिँ उत्पन्न हुन सक्ने द्वन्द्व, विकास योजना कार्यक्रम लगायत आर्थिक स्रोत साधनको कारणबाट हुने द्वन्द्व, त्यो डिफ्रेन्ट क्याटेगोराइज गर्न सकिन्छ, डिफ्रेन्ट ढङ्गबाट क्याटेगोराइज गर्न सकिन्छ। यसरी नै लेख्ने हो। स्टेज प्रोसेस अफ सोसल कन्फ्लिक्टमा चाहिँ नि पहिलो स्टेज भनेको चाहिँ नि कुनै पनि विषयमा आफ्नो धारणा राख्ने, विचार राख्ने फर्स्ट स्टेप हो। कुनै कुरामा विरोध हुनसक्छ, विरोध जनाउने अथवा कुनै कुराको अपोज गर्ने हुनसक्छ। त्यतिले पनि पुगेन भने चाहिँ नि कसै कसै प्रति चाहिँ नि अलिकति कडा ढङ्गबाट चाहिँ नि प्रस्तुत हुन्छ, अर्कालाई भनाभनको अवस्था हुन्छ। त्यो भनाभनको अवस्थाबाट कहिले कतिपय अवस्थामा दुईटा पक्ष बिचमा हात हालहालको स्थिति हुन्छ, एउटा भाइलेन्सको स्थिति हुन्छ, या दुर्व्यवहारको अवस्था हुन्छ। त्यो हो स्टेज भनेको चाहिँ। तर हामीले स्टेज भनेको के भने विवाद र डिस्प्युट एन्ड कन्फ्लिक्ट दुईटै स्टेज मात्रै भने पुग्छ, त्यसैलाई इलाबोरेट गर्ने। अब यो कन्फ्लिक्ट म्यानेजमेन्टको सबै कुराहरू चाहिँ नि यहाँ आउँदैन दिनेश गुप्ताजी। यो चाहिँ तपाईँले भनेको विन विन एन्ड लुज लुजको कुरा चाहिँ नि म्यानेजमेन्टमा चाहिँ नि कन्फ्लिक्टको कुरामा हुन्छ। सोसाइटीको कन्फ्लिक्टमा यो सबै कुरा फेरि कन्फ्लिक्ट म्यानेजमेन्टको स्ट्राटेजी भनेको चाहिँ म्यानेजमेन्ट हो। तपाईँले भने जस्तो विन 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 लुज होइन, लुज विन, त्यो कुराहरू भने त्यहाँ चाहिँ म्यानेजमेन्टमा चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्टको सिलसिलामा चाहिँ एकोमोडेसन गर्ने, कोलाबोरेसन गर्ने होइन कुराहरू अथवा कन्ट्रोलिङ गर्ने त्यो कुरा चाहिँ नि म्यानेजमेन्टमा। सोसाइटीमा त्यस्तो सोसियल कन्फ्लिक्टमा ती कुराहरू आउँदैन। सोसल कन्फ्लिक्टकोमा चाहिँ यो प्रिभेन्टिभ र क्युरेटिभ, उपचारात्मक, यो दुईवटा विधि नै उपयुक्त हुन्छ। अब विन विन भन्यो भने चाहिँ सोसाइटीमा के हुन्छ भने दुईवटा पक्ष बिचमा द्वन्द्व भएको छ भने एउटा पक्षलाई फाइदा हुने कुरा यसपालि गरिदिने, अर्को पक्षलाई फाइदा हुने कुरा अर्कोलाई गरिदिने। कहिलेकाहीँ डेभलपमेन्टको कुराहरू के हुन्छन् भने अर्को वर्ष फेरि सुनिश्चित हुँदैन, त्यसैले कहिलेकाहीँ विन विन नहुन पनि सक्छ, होइन, कहिलेकाहीँ विन विन नहुन पनि सक्छ। जस्तो के हुन्छ, सोसल मिसबिहेभ, जसले बोक्सीको आरोपमा चाहिँ नि कसैलाई दुर्व्यवहार गर्यो, त्यसमा पनि पक्ष विपक्ष भइदियो भने त्यहाँ विन विन गर्न सकिँदैन, विन लुजको अवस्था सिर्जना हुन्छ। जो हिंसाको पक्षमा लाग्छ ऊ त लुजमै जान्छ। सोसल भाइलेन्स गर्ने मान्छे त विनमा त आउँदैन, ऊ लुजमै जानुपर्ने हुन्छ, विन लुज। तर अब सोसल कन्फ्लिक्टमा चाहिँ यो म्यानेजमेन्टको प्रिन्सिपल चाहिँ अप्लाई गरिँदैन। सामाजिक विवाद र द्वन्द्व व्यवस्थापनमा विभिन्न पक्षको भूमिका हुन्छ, यो पनि क्वेसनमा हुनसक्छ। सामाजिक विवाद र द्वन्द्व व्यवस्थापनमा विभिन्न पक्षको भूमिकाबारे चर्चा गर्दै भन्ने क्वेसन हुनसक्छ। राजनीतिक क्षेत्रको भूमिका हुन्छ, पोलिटिक्सले लिड गर्ने हो जहाँ पनि, र समाजमा पनि राजनीतिको भूमिका हुन्छ। समाजमा रहेका राजनीतिक दलहरू अथवा राजनीतिक दलका समर्थकहरू, पोलिटिकल लिडरहरूको भूमिका त्यहाँ हुन्छ। पोलिटिकल अर्गनाइजेसन त तल्लो तहसम्म पुगेको हुन्छ, त्यसले गर्दाखेरि पोलिटिक्सको चाहिँ नि रोल हुन्छ। राजनीतिक सङ्गठन सञ्चालन र राजनीतिक गतिविधिमा कार्यक्रम गर्दा समाजमा विवाद नआउने पक्षमा ध्यान दिनुपर्छ पोलिटिकल पार्टीहरूले। सोसल कन्फ्लिक्ट हुने कुरामा राजनीतिक दलहरू आफ्नो पक्षको वा विपक्षको भनेर गलत कामलाई प्रोत्साहित पनि गर्न हुँदैन। त्यसले गर्दाखेरि राजनीतिक सङ्गठन सञ्चालन र राजनीतिक गतिविधिमा कार्यक्रम गर्दा समाजमा विवाद नआउने पक्षमा ध्यान दिने। सामाजिक विवाद द्वन्द्वको अवस्थामा राजनीतिक विचारधाराभन्दा माथि उठेर समस्या समाधानमा केन्द्रित रहने। समाजमा विवाद छ, विभिन्न धार्मिक समुदायबीचको, जातीय समुदायबीचको विवाद छ भने त्यो पोलिटिकल ग्राउन्डभन्दा माथि उठ्नुपर्छ, पोलिटिकल लेभलभन्दा माथि उठ्नुपर्छ। त्यो पोलिटिक्स गर्न हुँदैन, समस्या समाधानलाई ध्यान दिनुपर्छ राजनीतिले पनि, किनकि राजनीति पनि सोसाइटीको एउटा पार्ट हो। नागरिक समाजको भूमिका हुन्छ। सामाजिक विवाद र द्वन्द्वको कारण पहिचान गर्दै समाजका मानिसलाई सम्झाइ बुझाइ गर्ने, समस्यालाई एकीकरण गर्ने, इन्टिग्रेट गर्ने। दुईटा पक्ष छन् समाजमा, एउटा पक्षको भनाइ चाहिँ यसपालि खानेपानीको परियोजनामा जोड दिनुपर्छ भन्ने छ, अर्कोले सिँचाइमा जोड दिनुपर्छ भन्ने छ। दुईटाले इन्टिग्रेट गर्ने। इन्टिग्रेट गर्नेको अर्थ के हो भने बजेट छ भने र आवश्यक छ भने दुइटै कार्यक्रम सञ्चालन गर्ने, बजेट कम छ भने उनीहरूलाई कन्भिन्स गराउने, यसपालि खानेपानी गरौँ, अर्को साल सिँचाइ गरौँ, अथवा वडा नम्बर 6 मा पुग्ने रोड यसपालि निर्माण गरौँ, वडा नम्बर 5 मा पुग्ने अर्को वर्ष गरौँ, होइन, त्यो इन्टिग्रेट गर्ने। त्यसमा चाहिँ नागरिक समाजले कन्भिन्स गर्ने हो। सामाजिक सद्भाव कायम गर्न नेतृत्वदायी भूमिका खेल्ने, सामाजिक छलफल चलाउने, सोसल इन्टरेक्सन गराउने, त्यही सार्वजनिक प्रशासनको भूमिका हुन्छ। समाजमा विवाद द्वन्द्व आउन नदिने गरी स्रोतको वितरण गर्ने, रिसोर्स मोबिलाइजेसन गर्दाखेरि भर्सक समाजमा विवाद आउन नआउने किसिमबाट गर्ने। सेवा प्रवाह र विकास निर्माणमा सामाजिक सहभागिता, डेभलपमेन्टका वर्कहरूको परियोजनाको छनौटदेखि नै, कार्यक्रमको छनौटदेखि नै समाजका मान्छेहरूलाई सहभागी बनाउँदै लैजाने, त्यसो गरेपछि विवादै आउँदैन। सामुदायिक नेतृत्व, विवाद समाधानका लागि छलफल अन्तर्क्रिया गर्ने, आश्वस्त तुल्याउने काम सार्वजनिक प्रशासनले गर्छ। स्थानीय सरकारको भूमिका झनै ठुलो हुन्छ। स्थानीय विकास र सेवा प्रवाहमा सामाजिक संलग्नता कायम गर्ने, जति लोकल डेभलपमेन्टका वर्कहरू हुन्छन् त्यसमा समाजका मान्छेहरूको इङ्गेजमेन्ट के, उनीहरूको धारणा विचारहरू पनि बुझ्ने, उनीहरूको कन्ट्रिब्युसन के हुने भन्ने नि सुनिश्चित गर्नुपर्छ। विकास निर्माणका कार्यलाई पारदर्शी बनाउने, लोकल लेभलबाट के के डेभलपमेन्टका कामहरू भइरहेछन् भन्ने कुरा पनि खुल्ला गराइदिने, सबै जाति समुदाय भूगोलको समस्या र गुनासाहरू सुनि सम्बोधन गर्ने हो स्थानीय सरकारले। विवादको अवस्था आएमा, किनकि स्थानीय सरकार नजिकको निकाय पनि हो, विवादको अवस्था आएमा समाधानमा अग्रसरता लिने, विवाद बढ्न नदिने, यसका लागि स्थानीय अगुवा, नागरिक समाज, राजनीतिक दलहरूको सहयोग पनि लिने। त्यसले स्थानीय सरकारले एकदम कोलाबोरेटिभ रोल प्ले गर्नुपर्छ विवाद समाधान गर्नको लागि। प्राइमरी रूपमा लोकल लेभल नै हो विवादको समाधान गर्ने संयन्त्र भनेको। यसरी सामाजिक द्वन्द्व, विवाद र द्वन्द्व समाधानको लागि विभिन्न पक्षको भूमिका के हुन्छ चर्चा गर्दै भन्ने प्रश्न आयो भने हामी यति कुराहरू लेख्न सक्छौँ। नेपालमा सामाजिक विवाद द्वन्द्व व्यवस्थापनको अवस्था हेर्नुभन्दा पहिला च्याट बक्समा दुईटा कुरा आएछन्। प्रश्न बुझाइदिनु पर्यो। कुन प्रश्न हो? सामाजिक द्वन्द्व सामाजिक रूपान्तरणको सम्भाग भन्ने भनाइ। अच्छा, सामाजिक द्वन्द्व सामाजिक रूपान्तरणको सम्भाग हो भन्ने भनाइमा सहमत हुनुहुन्छ? नेपाली समाजको रूपान्तरणमा सामाजिक द्वन्द्वको भूमिका कस्तो रहेको छ विश्लेषणमा उत्तर। सामाजिक द्वन्द्वले सोसल ट्रान्सफर्मेसनमा कसरी सहयोग गर्छ भनेको हो के सम्भावक हो। सामाजिक द्वन्द्वले रूपान्तरण पनि ल्याउँछ अरे। जब समाजमा विवाद र द्वन्द्व भनेको त्यसमा चाहिँ डिस्प्युट एन्ड कन्फ्लिक्टको दुइटै कुरा गरे हो, खालि द्वन्द्व भनेर झगडा गर्ने मात्रै कुरा गरे चाहिँ होइन, त्यहाँ चाहिँ इन्ट्रेक्सन गर्ने सेन्सबाटै आइरहेछ। सामाजिक रूपान्तरणको सम्भावक हो सोसल ट्रान्सफर्मेसन। सोसल ट्रान्सफर्मेसन भनेको समाजको एउटा अवस्थाबाट अर्को अवस्थामा, एउटा एडभान्स अवस्थामा समाज पुग्ने हो। समाज शिक्षित बन्ने, समाज स्वस्थ बन्ने, समाज इम्पावर हुने, समाज एन्टरप्रेनर हुने, सोसल इन्टरेक्सनहरू बढ्ने, सोसलमा डेमोक्रेटिक एक्सर्साइजहरू बढ्ने होइन, त्यो कुरा चाहिँ सोसल ट्रान्सफर्मेसन हो। समाजको आय स्तर बढ्ने, रोजगारी बढ्ने, क्षमता बढ्ने, समाजका मान्छेहरू स्मार्ट हुने, त्यो सोसल ट्रान्सफर्मेसन हो होइन। त्यो सोसल ट्रान्सफर्मेसनमा सामाजिक द्वन्द्वले कसरी रोल प्ले गरेको हुन्छ, त्यो कसरी यो ब्याकग्राउन्ड भन्दाखेरि सोसल इन्टरेक्सन बढ्छ सामाजिक द्वन्द्व विवाद द्वन्द्वले। समाजका मान्छेहरू आफ्नो धारणा विचारहरू व्यक्त गर्छन्, ओपिनियनहरू राख्छन्, डेभलपमेन्टका कुराहरूमा आफ्नो धारणा राख्छन्, विचार राख्छन्, सेवा प्रवाहको विषयमा आफ्नो विचार राख्छन्। त्यसले एउटा लोकतान्त्रिक अभ्यास बढाउँछ। त्यसो हुने बित्तिकै के हुन्छ, डेभलपमेन्टका कुराहरू स्मुथली हुन्छन्, पारदर्शिता बढ्छ, खुल्लापन बढ्छ, विकासमा नागरिक सहभागिता बढ्छ, सम्बन्धता बढ्छ, यसले क्यापासिटेट गर्छ, अनि सोसल ट्रान्सफर्मेसन हुन्छ भनेको हो त्यो। म त्यसमा सहमत छु भन्नु पर्यो। नेपाली समाजको रूपान्तरणमा सामाजिक द्वन्द्वको भूमिका कस्तो रहेको छ? नेपाली समाजको ट्रान्सफर्मेसनमा हामी एउटा हिजोको एउटा एकतन्त्रीय अथवा निरङ्कुश तन्त्रबाट लोकतन्त्रमा आएका छौँ होइन, त्यो एउटा सोसल ट्रान्सफर्मेसन हो नि। अनि एकल जाति भाषा, एकल सांस्कृतिक धार्मिक पद्धतिबाट बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाजमा हाम्रो चाहिँ ट्रान्सफर भएको छ। मान्छेहरूको बसाइ सराइले गर्दा पनि सोसल ट्रान्सफर्मेसन भयो होइन, सहरीकरण बढ्यो, त्यो सोसल ट्रान्सफर्मेसन हो। मान्छेका प्रायोरिटीहरू चेन्ज भयो, त्यो सोसल ट्रान्सफर्मेसन हो। पहिला पहिला 20-30 वर्ष अगाडि गोरेटो घोडेटो बाटो बनाउनु भयो भने त अब सबै काममा मोटरेबल बाटो बनाइन्छ। सूचना प्रविधि हिजो प्रायोरिटीमा थिएन नि, अब त सूचना प्रविधि ठुलो प्रायोरिटीको एरिया बन्यो होइन। देश विदेश जाने भन्ने कुरा रियर हुन्थ्यो पहिला, अब त त्यो पनि बढेर गइरहेको छ। खानपिनमा हेर्नु कसरी ट्रान्सफर्मेसन भयो है, यो सबै कुराहरू ट्रान्सफर्मेसन भइरहेछ नेपाली सोसाइटीमा। त्यसले के भयो, त्यो के कारणले भन्दाखेरि एउटा कारण भनेको चाहिँ धेरै कारण छन् त्यसका, त्यसमध्येको एउटा कारण भनेको सोसल डिस्प्युट एन्ड कन्फ्लिक्ट पनि हुन्छ। समाजको इन्टरेक्सन, समाजका विचार या धारणा, एउटा समाजको एउटा मान्छेहरूले विचारहरू व्यक्त गर्ने, धारणा व्यक्त गर्ने, डिफ्रेन्सेस व्यक्त गर्ने होइन। कुनै कसैले गाउँ नै छोडेर अर्को ठाउँमा जाने, कोही अर्काको विचारसँग सहमत हुन आउने, विकास योजनामा कन्सेन्सस निर्माण गर्ने, अब यसरी जाउँ भनेर धारणा पनि बन्ने। त्यो डिबेट भइसकेपछि के हुन्छ भने एउटा कन्फ्लिक्ट म्यानेजमेन्टमा के कुरा आउँछ भने सुरुमा चाहिँ नि फर्मिङ हुन्छ, सोसाइटीको फर्मेसन भयो नि त, डिफ्रेन्ट सोसाइटीको पनि फर्मेसन भयो, म्यानेजमेन्टमा पनि त्यो कुरा आउँछ, फर्मिङ हुन्छ अथवा निर्माण हुन्छ, कुनै कुरा आइडेन्टिफाइड हुन्छ, सोसाइटीको आइडेन्टिफाई भयो, फर्मिङ भयो। फर्मिङ पछि के हुन्छ, स्टर्मिङ हुन्छ, त्यो विवादहरू आउँछन्, झमेलाहरू आउँछन्, विचारहरू मिल्दैनन्, धारणाहरू मिल्दैनन्। बिस्तारै के हुन्छ, नर्मिङ हुन्छ कि त्यो आफ्ना अडानहरू छोडेर फेरि यसो गरौँ त्यसो गरौँ, चौतारो बनाउँ, धार्मिक स्थल बनाउँ, जात्रा मेला सञ्चालन गरौँ होइन, विद्यालय बनाउँ, कलेज बनाउँ, पुराण लगाएर पनि कलेजहरू बनाएका छन् मान्छेले।
त्यहाँ कति डिबेट भयो होला त्यो गर्ने कि नगर्ने भनेर, पुराण लगाउँदा पैसा उठाउने कि नउठाउने, कहिले जग्गा दान दिने कि नदिने, कसरी उठाउने, कसले कति कन्ट्रिब्युसन गर्ने भन्ने विवाद होला नि। तर विवाद हुँदा हुँदै एउटा सहमति निर्माण भएर के हो, कलेज त बन्यो, कलेज बनाएपछि युवाहरूले पढ्न पाए त सोसल ट्रान्सफर्मेसन भयो। त्यसले गर्दाखेरि सामाजिक रूपान्तरण भयो। कतिले कुनै पैसा उठाएर अस्पताल बनाएको छ, कम्युनिटीले कम्युनिटी हस्पिटल बनाएको छ। पैसा उठाउने बेलामा कम विवाद भयो होला त सोसाइटीमा, कसले कति उठाउने, किन 5,000 के दिने, फलानालाई चाहिँ 2,000 मात्रै दिने, म चाहिँ 5,000 होइन, पल्लो गाउँकोले चाहिँ 5-5 हजार मात्रै दिएका छन्, हामीले चाहिँ किन बढी 10,000 दिने? त्यहाँ डिबेट हुन सक्थ्यो नि त। त्यो डिबेट भए पनि होला होइन, स्टर्मिङ त हुन्छ, स्टर्मिङ पछि बिस्तारै के हुन्छ, सहमति निर्माण हुन्छ, कन्सेन्सस हुन्छ अथवा नर्मलाइज हुन्छ, नर्मिङ भन्छ, नर्मिङ हुन्छ। त्यसपछि के हुन्छ, पर्फर्मिङ हुन्छ, काम हुन्छ, अनि सोसल ट्रान्सफर्मेसन हुन्छ। त्यसले गर्दाखेरि जुन एउटा रिजल्ट आउटपुट प्राप्त गर्ने, सोसाइटीको ट्रान्सफर्मेसन गर्ने सिलसिलामा जुन एउटा प्रसव पीडा भइरहेको हुन्छ नि, त्यहाँभित्र इन्ट्रेक्सन भइरहेको हुन्छ नि, झगडाहरू हुन्छ नि होइन, कहिलेकाहीँ भनाभन पनि होला, विचारहरूको बेमेल होला, त्यो सबै के हो त? सोसल डिस्प्युट एन्ड कन्फ्लिक्ट हो। त्यो सोसल डिस्प्युट कन्फ्लिक्टलाई चाहिँ रिजोल्युसन गर्दै ठिक ढङ्गले व्यवस्थापन गर्दा के हो त भन्दाखेरि सोसल ट्रान्सफर्मेसनमा सघाउ पुर्यायो। यसरी लेख्ने हो। सामाजिक द्वन्द्वलाई सिर्जनाको आधारशील त भनिन्छ। यस परिप्रेक्ष्यमा द्वन्द्वलाई सिर्जनामा रूपान्तरण गर्न तपाईँको विचारमा के गर्नु पर्ला, अभिमत जाहेर गर्नुहोस्। द्वन्द्वलाई सिर्जनामा रूपान्तरण गर्नको लागि त्यही त द्वन्द्वको ठिक ढङ्गले व्यवस्थापन गर्नुपर्ने हुन्छ, इनोभेटिभ बनाउनु पर्ने हुन्छ, मान्छेका आइडिया विचार आइडियाहरू धारणाहरू राख्ने भन्ने कुरा पोजिटिभ हो। यसलाई लोकतन्त्रमा पोजिटिभ भाइबको रूपमा पनि लिने गरिन्छ। यसले ट्रान्सप्यारेन्सी बढाएर लैजान्छ होइन, यसले समाजलाई इम्पावर गरेर लैजान्छ। त्यसले नै नयाँ कुराहरू, नयाँ खोजहरू हुन्छन्, नयाँ विकास हुन्छ, मान्छेको कन्ट्रिब्युसन बढ्छ होइन। अनि त्यसपछि एकले अर्काका धारणा विचारहरू बुझ्ने अवसर प्राप्त गर्छ, नजानेका कुराहरू सिक्छ। त्यो भनेको अब यसको क्वेसन एन्सर त अलिक छुट्टै बनाउनु पर्ने नै हुन्छ। द्वन्द्व समाजको निरन्तर आवश्यक प्रक्रिया हो भन्ने तथ्यलाई मनन गर्दै नेपालमा यसको व्यवस्थापनलाई के कस्ता व्यवस्था गरिएका छन् स्पष्ट गराउनुहोस्। नेपालको यहाँ आउँदैन छ। ल अब तपाईँ पुरानो विद्यार्थी भएको धेरै क्वेसन सोध्नुभयो, नयाँहरूलाई फेरि थाहा हुँदैन, यो एकदम नर्मल कुरा पनि होइन, यो दुइटैलाई मिलाउनु चाहिँ अलिकति अप्ठ्यारै छ नि त। नेपालमा सामाजिक विवाद र द्वन्द्व व्यवस्थापनको अवस्था कस्तो छ? नेपालले समावेशी शासन व्यवस्था अवलम्बन गरेको छ। सबै जाति, भाषा, समुदाय र संस्कृतिको पहिचान र सम्मान हुने कारणले सामाजिक द्वन्द्वमा स्वतः कमी आउँछ। नेपालले इन्क्लुसिभ डेमोक्रेसीलाई अवलम्बन गर्यो। सबै जाति, भाषा, धर्म, समुदाय पहिचान सम्मान हुने व्यवस्था नेपालले मिलायो। यसले गर्दा जातीय, धार्मिक, सांस्कृतिक यस्ता किसिमका द्वन्द्वहरू हुन पाउँदैनन्। त्यो त कम हुन्छन्, कम भएका छन्। संविधानले नै सबै किसिमका विभेद र उत्पीडनको अन्त्य गरी समतामूलक समाज निर्माणलाई महत्त्व दिएको छ। हाम्रो कन्स्टिट्युसन है इन्क्लुसिभ कन्स्टिट्युसन हो, इन्क्लुसिभ डेमोक्रेसीलाई प्रमोट गर्ने किसिमको रहेको छ नेपालको संविधान। संविधानले नै सबै किसिमका विभेद र उत्पीडनको अन्त्य गरी समतामूलक समाज निर्माणलाई महत्त्व दिएको छ। जातीय विभेदलाई दण्डनीय बनाएको छ, छुवाछुतलाई दण्डनीय बनाएको छ, जातीय विभेदलाई दण्डनीय बनाएको छ, कसैलाई विभेद गर्न पाइँदैन। त्यसले नै एक किसिमले सोसाइटीमा कन्फ्लिक्टलाई रिजोल्युसन गर्ने मेकानिजम, इन्स्टिट्युसनल मेकानिजम डेभलप गरेको देखिन्छ। नेपालमा एकै समुदायमा विभिन्न जाति, भाषा, संस्कृतिका मानिस आपसमा मिलेर बसेका छन्। इतिहासमा कहिल्यै पनि जातीय, धार्मिक, भाषिक द्वन्द्व भएकै छैन नेपालमा। जातीय, भाषिक, धार्मिक द्वन्द्व नेपालमा भएकै छैन। समाजका मान्छेहरू मिलेर बसेका छन् आपसमा। एउटै समुदायमा पनि विभिन्न जातिका मान्छेहरू, विभिन्न भाषाका मान्छेहरू छन्, विभिन्न संस्कृति संस्कारका मानिसहरू छन्, तर एकले अर्कोलाई सम्मान गर्छ, एउटाको धर्मले अर्को धर्मलाई सम्मान गर्छ। त्यो छ हाम्रो एक किसिमको प्लुरालिस्टिक सोसाइटी हो हाम्रो, बहुलवादी समाज, तर पनि युनिटी इन डाइभर्सिटी, विविधता बिचमा एकता छ। सार्वजनिक सेवामाथिको पहुँच, विकासका प्राथमिकता र लाभलाई लिएर सामाजिक विवाद र कहिलेकाहीँ द्वन्द्वको अवस्था सिर्जना चाहिँ हुने गरेको छ।
सार्वजनिक सेवामाथिको पहुँच, विकासका प्राथमिकता, लाभलाई लिएर सामाजिक विवाद र कहिलेकाहीँ द्वन्द्वको अवस्था सिर्जना भएका उदाहरण छन्। प्राकृतिक स्रोतको रूपमा रहेका वन क्षेत्र, जमिनको उपयोग, चरण क्षेत्र, जडीबुटी, खानीको उपयोगलाई लिएर विवाद र द्वन्द्वका घटनाहरू भएका उदाहरण छन्। तर त्यस्ता विषय स्थानीय तहबाट नै, लोकल लेभलबाट नै त्यसलाई सल्भ हुने गरेका छन्, धेरै माथिसम्म चाहिँ पुगेका छैनन्। राजनीतिक आस्था विचारका कारण समाजमा विवाद उत्पन्न हुने गरेको देखिन्छ। कहिलेकाहीँ पोलिटिकल आइडियोलोजीको कारणले, मैले सुरुमै पनि भनेको थिएँ, यो धारणाको कारणले, विचारको कारणले पनि विवाद उत्पन्न गर्ने गरेको, तर आपसी सहमतिमा व्यवस्थापन गरेको पाइन्छ। आपसमा उनीहरू नै सहमति गरेर विवाद समाधान गरेका उदाहरणहरू पनि छँदै नै छन्। सामाजिक समावेशीकरणको अवधारणा लागू हुँदै जाँदा सामाजिक विकृतिका कारण हुने द्वन्द्वमा कमी आइरहेछ। बोक्सी प्रथा, छाउपडी प्रथा, दाइजो प्रथा, तिलक प्रथा, यस्ता कुराहरू चाहिँ कम हुँदै गइरहेछन् कि बिस्तारै कम हुँदै गइरहेछन्। समाज पनि शिक्षित बन्दै गएको छ, एडभान्स बन्दै गइरहेको छ, त्यसले पनि सहयोग गर्छ। बेपत्ता पारेको व्यक्तिको खोजबिन तथा सत्य निरूपण सम्बन्धी कानुनी व्यवस्था, यसको कार्यान्वयनबाट विगतको सशस्त्र द्वन्द्वका घटनाको निष्पक्ष छानबिन, क्षतिपूर्ति, परिपूर्ण र दण्ड व्यवस्था लागू भई सामाजिक द्वन्द्व निरूपणमा यसले सघाउ पुग्नेछ। यद्यपि यसका यो अब काम चाहिँ पुरा भएको छैन, तर पनि यसले पनि सोसाइटीमा हिजो चाहिँ जुन द्वन्द्वको अवस्था थियो त्यो द्वन्द्वलाई मिनिमाइज गर्नुको लागि, द्वन्द्वका घाउहरूलाई चाहिँ नि मलम लगाउनुको लागि यसले पनि सघाउ पुग्ने अपेक्षा चाहिँ गरिएको छ नेपालमा द्वन्द्व व्यवस्थापनको सन्दर्भको कुरा गर्दाखेरि। सामाजिक विवाद र द्वन्द्वले स्थानीय स्तरका विकास निर्माणमा पार्ने प्रभाव। सामाजिक विवाद र द्वन्द्वले स्थानीय स्तरका विकास निर्माणमा के प्रभाव पार्छ त्यसलाई हेरौँ। Positive stars and negative stars of social conflict in Nepal. अघि आयो त सामाजिक पोजिटिभ र नेगेटिभ त अघि आइसक्यो त। नवीन साझी मिल्छ, नमिल्ने होइन, पोजिटिभ र नेगेटिभ दुइटै गरेर मिल्छ। विकास निर्माणमा पार्ने प्रभाव पनि हेरौँ। स्थानीय स्तरका विकास, खास गरेर सोसल कन्फ्लिक्टले लोकल लेभलको डेभलपमेन्टको प्रोसेसलाई असर गरिरहेको हुन्छ कि। सामाजिक द्वन्द्वले स्थानीय स्तरका विकास निर्माणमा सहमति बन्दैन, त्यसैले गर्दा विकासका कार्यक्रम आज लागू गर्न सकिँदैन। यसलाई पनि नेगेटिभमा राख्न सक्नुहुन्छ होइन। जस्तो उपभोक्ता समितिमै विवाद भयो भने उपभोक्ता समितिले के काम गर्ने? विकासमा नागरिक संलग्नतालाई कम गर्ने वा रोक्ने हुन्छ। सिभिक इङ्गेजमेन्ट रोकिन्छ। फलानु पार्टीको या अर्को पार्टीको भन्ने भयो भने के हुन्छ? सिभिक इङ्गेजमेन्ट कम हुन्छ, रोकिन्छ। सिभिक इङ्गेजमेन्टको माध्यमबाट गरिने विकासका कामहरू चाहिँ रोकिन्छन्। परिणामस्वरूप स्थानीय साधन स्रोत र क्षमताको प्रयोग हुनै पाउँदैन। विकासका लाभकै बारेमा विवाद हुनसक्छ, जसले गर्दा लाभग्राहीहरूमा असर गर्छ। सिँचाइ सुविधा त पुग्यो, तर कसले कसरी लिने भन्ने कुरामै डिबेट भयो भने लाभग्राहीहरूलाई असर गर्ने भयो। समुदायप्रतिको विश्वास घट्छ। स्थानीय राजनीति तथा सामाजिक नेतृत्व कमजोर हुन्छ, त्यो पनि छ। थप साधन परिचालन हुँदैन। सामाजिक उद्यमशीलता निस्तेज बन्छ, एन्टरप्रेनरसिप चाहिँ कमजोर बन्छ। समाजका सक्ने मान्छेहरू, क्षमता भएकाहरूले पनि त्यो क्षमता प्रयोग गर्न छोड्छ। आफूसँग भएको ज्ञान, सिप, प्रविधिको उपयोग गर्न छोड्छन् कन्फ्लिक्टले गर्दाखेरि। त्यहाँबाट स्केप हुन्छन्, स्किप गर्छन्। निश्चित हदसम्मको विवाद र द्वन्द्वले सृजनशीलता पनि बढाउँछ। यदि विवाद वा द्वन्द्व निश्चित हदसम्मको छ, धेरै बढ्न पाएको छैन, त्यसले इनोभेटिभ पनि बनाउँछ। पारदर्शिता र उत्तरदायित्व वृद्धि हुन्छ। स्थानीय विकासका कार्यले सकारात्मक परिणाम दिन, किनभने विवाद पनि एउटा टिममा हुन्छ, समूहमा हुन्छ, समुदायभित्र पनि विभिन्न समूहमा हुन्छ। त्यसको ठिक ढङ्गले विवादलाई चाहिँ नि पोजिटिभ रूपमा ग्रहण गर्न सकियो भने अब यसो गरौँ भनेर एउटा निष्कर्षमा पुगिन्छ, त्यसले सिर्जना पनि गराउँछ। सबैको इन्ट्रेक्सनले यो डेभलपमेन्टको काम, नयाँ आइडिया, एउटा बस पार्क बनाउँ, एउटा स्मार्ट गार्डन बनाऊ होइन भन्न सक्छ नि त। ग्रिनरीको विकास गरौँ, त्यो एउटा सिर्जना हुनसक्छ, सृजनशील काम पनि हुनसक्छ। वनको संरक्षणलाई यसो गरौँ, हात्ती आतङ्क रोक्ने यो गरौँ भन्ने पनि त एउटा आउँछ नि त आइडियाहरू। बाटो बढाउनको लागि यसो गरौँ, त्यो पनि एउटा आइडिया हुनसक्छ नि। कृषकहरूको उत्पादनलाई बजारमा पुर्याउने यो गरौँ, त्यो इन्ट्रेक्सनले के गर्छ, त्यो विवादले के गर्छ, एउटा आइडिया जेनेरेट पनि गर्न सक्छ। पारदर्शिता र उत्तरदायित्व वृद्धि भई स्थानीय विकासका कार्यले सकारात्मक परिणाम दिन सक्छ, एउटा पोजिटिभ रिजल्ट पनि प्राप्त गर्न सक्छ। सामाजिक द्वन्द्व व्यवस्थापन स्थानीय न्यायिक समितिको भूमिका के हुन्छ? स्थानीय सरकार सञ्चालन 2074मा गाउँ तथा नगरपालिकामा स्थानीय न्यायिक समिति रहने व्यवस्था रहेको छ। यसले स्थानीय तहमा हुन सक्ने सामाजिक विवाद र द्वन्द्व व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। हरेक कुराहरू अब तपाईँहरूलाई जोड्दै जोड्दै सामाजिक द्वन्द्व व्यवस्थापन स्थानीय न्यायिक समुदायको भूमिकाबारे चर्चा गर्नुहोस् भन्ने प्रश्न पनि हुनसक्छ। स्थानीय सरकार सञ्चालन 2074मा गाउँ तथा नगरपालिकामा स्थानीय न्यायिक समिति रहने व्यवस्था रहेको छ। यसले स्थानीय तहमा हुन सक्ने सामाजिक विवाद र द्वन्द्व व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। समाजमा एक घर परिवार तथा अर्को घर परिवार बीच हुन सक्ने जग्गा जमिनको प्रयोगको विषय, सास सिमाना मिचेको, बाली तथा पशुधन उपयोग जस्ता कारणले हुने द्वन्द्वलाई आपसी छलफलकै माध्यमबाट समाधान गर्छ। यस्ता विषयहरू पनि स्थानीय तहको न्यायिक समितिले हेर्ने गर्छ र तत्काल सेटलमेन्ट गर्छ। लोकल लेभलका इस्युहरूलाई धेरै बढ्न दिनु हुँदैन। लोकल लेभलका इस्युहरू बढ्यो भने चाहिँ समाजका मान्छेहरू बिचमा सहिष्णुता हुँदैन, राम्रो सम्बन्ध हुँदैन, अनि सोसल एक्टिभिटीहरू चाहिँ नि कमजोर बन्छन्, सोसाइटीको कन्ट्रिब्युसन चाहिँ नि कमजोर बन्छ। त्यस कारणले सोसल कन्फ्लिक्टलाई चाहिँ नि बढ्न दिनु हुँदैन, ठिक ढङ्गले रिजोल्युसन गर्नुपर्छ भनेर नै न्यायिक समितिको अवधारणा पनि आएको। समाज एक घर परिवार तथा अर्को घर परिवार बिच हुन सक्ने जग्गा जमिन प्रयोगको विषय, सास सिमाना मिचेको, बाली तथा पशुधन उपयोग जस्ता कारणले हुने द्वन्द्वलाई आफै छलफलकै माध्यमबाट समाधान गर्नको लागि न्यायिक समितिले ठुलो रोल प्ले गरिरहेको हुन्छ। सार्वजनिक जमिन र स्रोत जस्तो चरण क्षेत्र, कुवा, धारा, धार्मिक सांस्कृतिक स्थलको प्रयोगका विषयमा हुने सामाजिक विवाद र द्वन्द्व समाधानमा पनि भूमिका निर्वाह गर्छ। पारिवारिक सम्बन्धका कारण समाजमा नै निम्तिने विवाद वा द्वन्द्व, परिवारभित्रका इस्युहरूले गर्दाखेरि पनि कहिलेकाहीँ समाजमा नै विवादहरू उत्पन्न भइरहेको हुनसक्छ र आपसी समझदारी कायम गराउँदै समाधान गर्ने काममा पनि स्थानीय न्यायिक समितिको रोल चाहिँ रहिरहेको हुन्छ। सार्वजनिक सम्पत्तिलाई सबैको साझा बनाई कसैबाट पनि अतिक्रमण हुन नदिने व्यवस्था गर्ने, जसले यस्तो सम्पत्तिको उपयोगलाई लिएर हुने द्वन्द्व छ, कुनै खाली चौर छ, त्यो चौरको उपयोग कसरी गर्ने, सार्वजनिक जमिनको उपयोग कसरी गर्ने भन्ने विषयमै विवाद भइरहेको हुन्छ। पहिले सार्वजनिक जमिनमा फोहोर फालिरहेको हुन्छ, अर्कोले भन्छ फोहोर त यहाँ फाल्न मिल्दैन, यहाँ त गार्डन बनाउने हो भन्दा त्यसैमा पनि द्वन्द्व भइरहेको हुन्छ। यस्ता द्वन्द्वहरूलाई समाधान गर्नुको लागि न्यायिक समितिले रोल प्ले गरिरहेको हुन्छ। समाजमा हुने विकृति विसङ्गति हटाई स्वच्छ र मर्यादित समाजको एउटा decent society, clean and decent society, fair and decent सोसाइटीको निर्माण गर्न पनि स्थानीय न्यायिक समितिको भूमिका हुन्छ, जसले सोसल हार्मोनी बनाइरहन्छ र social conflict, social dispute and कन्फ्लिक्टको रिजोल्युसनमा यसले सघाउ पुर्याइरहेको हुन्छ। अब पुरानो र नयाँ दुइटै यहाँ मिसिनु भएको छ, त्यसले गर्दाखेरि नयाँहरूलाई चाहिँ नि अलिक यसमा बिस्तारै भन्नुपर्छ। पुरानाहरूले बुझिसक्नु भएको छ, त्यसले क्वेसनहरू दिइराख्नु पनि भएको छ होइन। क्वेसन एन्सर गर्ने प्रयास गर्नुहोस् पुराना साथीहरूले। नयाँको लागि चाहिँ यो कन्टेन्ट मात्रै अहिलेलाई बुझे पुग्छ। ल, thank you. आज यति नै गरौँ, अलिक ढिलो सुरुवात भयो र नयाँ साथीहरूलाई फेरि धेरै लामो कुराहरू भन्दाखेरि सुरुमा बुझ्न पनि गाह्रो हुन्छ, भर्खर भर्खर कोर्स सुरु भएको छ। अहिलेको फोकस भनेको नयाँ ग्रुपलाई नै हो, नयाँ ग्रुपलाई नै हो। त्यसले गर्दाखेरि नयाँहरूको लागि अहिलेलाई यति नै। पुरानाहरूको त कन्टिन्यू भइरहन्छ, अब एक एक्जाम आउँदैछ, अरू पनि क्वेसन एन्सर सेसनहरूमा भेटौँला। धन्यवाद।